उपस्थित सबैमा स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। सर्वप्रथम म तपाईँ सबैलाई स्वागत भन्न चाहन्छु र भर्खरैका जेनजे आन्दोलनका युवा शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सम्पूर्ण पीडित परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू प्रतिवेदनमै छ, म फेरि साथीहरूलाई रिपिट गर्न चाहन्छु। तपाईँहरूले फेरि घरमा पुगेपछि कम्तीमा 3 पटक पढ्नुहोला, किनकि तपाईँहरूतिर हामीतिर दुनियाँ हेरिरहेको छ र दुनियाँको जवाब हामी दिनुपर्नेछ। सबै समस्याको जवाब हामीले दिनुपर्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट एउटा शिक्षकको रूपमा, एउटा प्रशिक्षकको रूपमा तपाईँ उभिनुपर्नेछ, दुनियाँलाई ज्ञानको एउटा उज्यालो दिनुपर्नेछ। त्यसर्थले पनि हाम्रो पार्टीले के भनेको छ, धेरै संक्षिप्त छ, यो 9 पेज देखिए पनि असाध्यै संक्षिप्त छ र खाँदिएको छ। त्यसको व्याख्या अहिले गरेर साध्य पनि छैन, मैले व्याख्या गर्न उभिएको पनि छैन। कुरा धेरै प्रष्ट छ, त्यहीँ लेखिएको छ। मोटामोटी हामीले के चाहेका छौँ भन्ने कुरा त्यहाँ स्पष्ट छ। र एउटा खुसी के अर्थमा छ भने हाम्रो पार्टी एक ढिका छ, खासै नबोले पनि हुन्थ्यो भने जस्तो तपाईँहरूको मनमा आयो, कोही जबरजस्ती हामी बोल्न लागिरहेको थियौँ। किन हामी एक ढिका भयौँ र अरू पार्टी विवादै विवाद छ, अरू पार्टी किन विवादमा छ र हामी किन एक ढिका छौँ भने हामी सुविचारित सही विचारमा हिँडिरहेका छौँ। र हाम्रो पार्टी जब सही भएपछि सूर्य छ, आज 4-3 बजिरहेछ भनेपछि विवाद हुँदैन, भनिदियो 10 बजिरहेछ भने विवाद हुन्छ। त अरू पार्टीहरू सही ठाउँमा छैन, त्यसैले त्यहाँ विवाद छ। हामी सही ठाउँमा छौँ, त्यसैले विवाद छैन। यो कुरा पहिला आफै व्यवहारिक ढङ्गले बुझ्न जरुरी छ। त हामीले लिएको लाइन दूरदर्शी छ, वस्तुवादी छ र समाजले खोजेको लाइन हो भन्ने कुरा तपाईँ हाम्रो व्यवहारले पनि र इतिहासले पनि पुष्टि गर्छ। आजभन्दा 1.5 वर्ष अगाडि, झन्डै 1.5 वर्ष अगाडि हामी यहाँको भिरकुटी मण्डपबाट जब दलाल दलतन्त्रको विरुद्ध तेस्रो जनआन्दोलनको उद्घोष गरिराख्दा हाम्रा साथीहरू र खास गरेर विरोधीहरूलाई ठुलो मजाकको विषय बनेका थिए। के को लागि जनआन्दोलन, यो जनआन्दोलनको औचित्य नै छैन, यो हावादारी जस्तो कुरा भन्थ्यो। र हामी मात्र छौँ जसले ढुक्कताका साथ यो दलाल दलतन्त्रबाट देश आजित भयो, देश र जनतालाई बचाउने हो भने तेस्रो जनआन्दोलनको आवश्यकता छ भनिराख्दा एक ढङ्गको हामी मजाकको पात्र बनेका थियौँ र हाम्रै साथीहरू ढुक्क ढङ्गले भन्न गाह्रो मान्थ्यो। तर आज यसो हेर्ने हो भने त्यति बेला भनेको कुरा सही साबित भएको कुरा हामी जो देख्छौँ त्यसप्रति हामीले गौरव पनि फिलिङ हुन्छ, हामीभित्र आत्मविश्वास पनि जागृत भएको छ र हामी सही छौँ भन्ने कुरा स्थापित भएको छ। त्यसमा तपाईँ सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीले लिएको लाइन देशको लागि उपयोगी छ, सही छ, वस्तुवादी छ। यसको लागि तपाईँहरू यसो हेर्दा तपाईँ नबुझेका नजानेका जस्तो ठान्थे। शासकहरू कहिले पनि जनतालाई ठुलो र सक्षम देख्दैन, उनीहरूले त्यसरी हामीलाई असक्षम देख्थ्यो, बच्चाहरूको एउटा झुन्ड देख्थ्यो, अज्ञानीहरूको एउटा झुन्ड देख्थ्यो। तर आज हामी नै विद्वान छौँ, हामी नै सही छौँ कुरा तपाईँ हामीभित्र जो बोध हुन्छ, उनीहरू फुच्चे रहेछ, उनीहरू अयोग्य रहेछ, उनीहरूको काम छैन भन्ने कुरा एकचोटि फेरि इतिहास सिद्ध भएको छ, प्रमाणित भएको छ। त्यसको लागि पनि विशेष म धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी अहिले पनि कैयौँ बहसहरू जारी नै छ। अहिले जो जेनजे आन्दोलन भयो त्यसपछि सरकार बदलाव भयो, सरकार परिवर्तन भएपछि त्यसैलाई ठुलो बदलाव भनेर एउटा प्रचार भइरहेको छ। जब तपाईँ हामी व्यवस्थाको कुरा गर्छौँ, कोही मान्छेले के भन्छन्, नियममा त के समस्या छ, नीति त जो पनि राम्रै हुन्छ, चलाउनेको समस्या छ भन्छ। अनि तपाईँले अलमलमा पारिदिन्छ। पोलिसीमा के, नियममा त समस्या छैन, समस्या त चलाउनेको हो, चलाउने हटिसक्यो, अब देश बन्छ भन्छ। तर तपाईँ हामी बुझ्न के जरुरी छ भने ड्राइभर जो छ, गाडी बाटोको दोष छैन, ड्राइभरले गर्दा एक्सिडेन्ट हुन्छ भन्छ। अनि बाटो बाङ्गो टिङ्गो छ भने के गाडी सिधा जान्छ? ड्राइभर जस्तो सुकै हो भने बाटो जस्तै उसले गाडी चलाउनु पर्छ। बाटो सिधा छ भने गाडी सिधा चल्छ, बाटो बाङ्गो टिङ्गो छ भने गाडी बाङ्गो टिङ्गो चल्छ। यदि तपाईँ रक्सी भट्टीमा, दारुको फ्याक्ट्रीमा ऊख हाल्नुहोस्, चिनी निस्किँदैन। ऊखै हाल्नु तर चिनी निस्किँदैन, त्यो रक्सी नै निस्किन्छ। चिनी मिलमा त ऊख हाल्नुहोस्, त्यो चिनी निस्किन्छ। किनकि फ्याक्ट्री भनेको पनि महत्त्वपूर्ण कुरा हो। नेतृत्व र नीति, नीति र नेतृत्व दुइटै महत्त्वपूर्ण कुरा हो। यो दुइटै कुरा एकअर्कासँग अन्तर्सम्बन्धी छ। तर कैयौँ एकाङ्गीहरूले नीतिको मतलबै छैन, नेतृत्व मात्र भन्छ। तर मेजर फेरि नेतृत्व नीति दुईटै, कुनै बेला नीति प्रधान हुन्छ, कुनै बेला नेतृत्व प्रधान हुन्छ। त हामी यो सिस्टमको समस्या देख्यौँ, नेतृत्वको समस्या देख्यौँ। नेतृत्व बेइमान छन्, सिस्टम खराब छ, जसको कारण देश बर्बाद छ। हामीले निकालेको निचोड सही छ। त यो जेनजी आन्दोलन जो भयो, हामीले खोजेका थियौँ व्यवस्थामा आमूल चेन्ज होस्, तर व्यवस्थाको आमूल चेन्जको विषय अधुरो छ। सरकार चेन्ज भएको छ, गलत नेतृत्व विस्थापित भएका छन् र नयाँ नेतृत्व आएको छ, परीक्षण बाँकी नै छ। हामी चाहन्छौँ व्यवस्था पनि बदलाव हुने, सही नेतृत्व पनि जाने, अनि मात्र देश बन्छ। अझ यो लडाइँ जारी छ। त्यसर्थ हामी भन्यौँ अवस्था बदल्न व्यवस्था बदलौँ, राष्ट्रिय स्वाधीनता बचाउन फेरि सङ्घर्ष गरौँ भने हामी अठोट गर्न यो बैठक बसेका छौँ। र हामी चाहन्छौँ यो आजको बैठकबाट व्यवस्था बदलावको लागि जनदबावसहित निर्वाचनमा जाने, सिधै निर्वाचनमा जाने होइन, व्यवस्था बदलावको दबावसहित, व्यवस्था बदलावको विकल्पसहित हामी जनतामा जान जरुरी छ। त्यसअर्थले पनि तपाईँहरूको ब्यागमा एउटा अर्को पाना छ, जो हामी कस्तो व्यवस्था चाहन्छौँ। धेरै मोटो किताब लेखेर मान्छेले पढ्दैन, त्यसमा केही इम्पोर्टेन्ट कुराहरू हामी त्यहाँ कोड गरेका छौँ। म त्यसलाई फेरि एकचोटि प्रस्ताव गर्न चाहन्छु, किनकि मान्छेले पोइन्ट खोज्छ, धेरै व्याख्या खोज्दैन। व्याख्या तपाईँ हामी यहाँ गरे हुन्छ, तपाईँहरूले गर्नुहोला ठाउँ ठाउँमा। हामीले भन्यौँ संविधानमा तत्काल गर्नुपर्ने सुधार भन्ने शीर्षक राखेका छौँ। अब जे शीर्षक राखे पनि हुन्छ, केही पोइन्ट आउट गरेका छौँ। प्रधानमन्त्री र मुख्यमन्त्रीको छनौट प्रत्यक्ष निर्वाचनद्वारा होस्, ताकि यो 1 वर्ष 2 वर्ष 6 महिनाको यो सरकार गिर्ने बन्ने खेल कम्तीमा 5 वर्षको लागि प्रदेशमा पनि र केन्द्रमा पनि। कैयौँले के भन्छ, केन्द्रमा गरौँ, जुन पनि संरचनाको नेतृत्व स्थायी चाहिन्छ त, एउटा घरमा पनि गार्जियन स्पष्ट चाहिन्छ, टिकाउ चाहिन्छ। 7 भन्सियाले त एउटा भोज राम्रो बन्दैन भनेपछि माने 10वटा नेतृत्वले देश बन्दैन भन्ने कुरा हामी बुझेका छौँ। त्यस्तै मधेस पनि बन्दैन, अरू प्रदेश पनि बन्दैन भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। त्यसर्थले पनि हामी भन्यौँ खालि प्रधानमन्त्री वा राष्ट्रपति बनाएर हुँदैन, कार्यकारी सबै निकायको 5 वर्षवाला होस्। प्रत्यक्ष निर्वाचनबाट कार्यकारी प्रमुख, चाहे नाम प्रधानमन्त्री राखोस्, चाहे राष्ट्रपति राखोस्, चाहे मुख्यमन्त्री राखोस्, चाहे जे नाम राखे पनि त्यो 5 वर्षको माइन्डेडसहित प्रत्यक्ष निर्वाचनद्वारा होस् भने हामी संविधानमा प्रस्ताव गर्न चाहन्छौँ। त्यसले के गर्छन् भने सरकारको फेरबदलको जो खेल भइरहेछ नेपालमा, अस्थिरता जसलाई भन्छौँ त्यसलाई रोक्छ। कम्तीमा 5 वर्षको लागि माइन्डेड प्राप्त हुन्छ भनेर हामी भनेका छौँ। स्थानीय तहमा अलरेडी 5 वर्षकै छ, 5 वर्षभन्दा यता परिकल्पनै गरेका छैन संविधानले। त्यस्तै मुख्यमन्त्री र प्रधानमन्त्रीको पनि त्यस्तै परिकल्पनासहित व्यवस्थामा सुधार होस् भन्ने हामी भनेका छौँ। अब संसद पनि, जो संसद हामी भन्छौँ त्यसलाई समानुपातिक क्राइटेरियामा समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित गरे हुन्छ भनेर हामी पूर्ण समानुपातिक प्रणालीद्वारा संसद र प्रदेश सभाको निर्वाचन गर्ने र कार्यकारी प्रत्यक्ष निर्वाचनद्वारा गर्ने भन्ने हामी प्रस्ताव गर्न खोजेका छौँ। त्यसपछि पालिकाहरू धेरै भयो, 761वटा पालिका छ। त्यसलाई हामी भन्यौँ अलिकति घटाउनुहोस् र त्यहाँ बजेट बढाउनुहोस्। काम गर्नलाई त्यसलाई कामकाजी बनाउन बजेट चाहिन्छ, त्यसैले बजेट बढाउने र सङ्ख्या घटाउने हामी प्रस्ताव गऱ्यौँ। र सबभन्दा बढी अर्को इम्पोर्टेन्ट कुरा के छ भने स्थानीय तहमा कानुन बन्छ, विधेयकहरू जो केन्द्रको संसदले त बुझेको छैन भने स्थानीय तहका यो जनप्रतिनिधिहरू के बुझ्या होला कानुन, तर कानुन बनाउने अधिकार त्यहाँ दिएको छ, कर लगाउने अधिकार दिएको छ। भनेपछि हामी के भन्यौँ भने त्यहाँबाट कर लगाउने र कानुन बनाउने अधिकार हटाइदिए हुन्छ, बजेट बढाइदिए हुन्छ। बजेट बढाए पनि आखिर पैसै हो, त्यसैले एकीकृत उठाएर त्यहाँ बजेट दिए हुन्छ। भनेपछि बजेट बढाउने, कर र कानुनको अधिकार हटाउने भने हामी प्रस्ताव गऱ्यौँ। त्यसरी पार्टीलाई निर्वाचित संस्थाभन्दा माथि राख्ने, यहाँ दलतन्त्र र दलको कुरा म पछि भन्छु, पार्टी तन्त्र के हो र दल के हो, तपाईँहरू जहाँ जानुहुन्छ नि मान्छेले के भन्छ, तपाईँ आफै पार्टीमा लाग्नु भएको छ, के दलतन्त्रको कुरा गरेको भन्छ, तपाईँले अल्मलाइदिन्छ, त्यसबारेमा म पछि भन्छु। हामी भन्न खोजेको निर्वाचित संस्थाभन्दा माथि पार्टी, गैर निर्वाचित संस्था नराख्ने, जुन जुन प्रावधानहरू छ त्यसलाई खारिज गर्ने भनेर प्रस्ताव गरेका छौँ। त्यो भनेको पार्टी तन्त्रको अन्त हो। निर्वाचित संस्था, जनताबाट जितेका संस्थाको सुप्रिमेसी हामी चाहेका छौँ, त्यो दफा यहाँनिर छ। त्यसपछि सबभन्दा खतरनाक विदेशीलाई नागरिकताको प्रावधान छ। सबभन्दा खतरनाक यो संविधानमा विदेशीलाई सिधै नागरिकता दिने प्रावधान छ, त्यसलाई हटाउन भन्यो, त्यसको नाम दिएको छ संविधानमा गैर आवासीय नागरिकता, त्यसबारेमा म पछि भन्छु, त्यो हटाउन हामी प्रस्ताव गऱ्यौँ। तेस्रो भनेको प्रदेशलाई अझ बलियो बनाउने भने हामी चाहेका छौँ। प्रदेश नाउँ मात्र कि त खारिज गर कि त बलियो बनाऊ, यो नाम बदनाम गर्ने काम बन्द गर भन्ने प्रस्तावका साथ हामी भन्यौँ प्रदेशलाई पहिचान र अधिकार सम्पन्न बनाउने, अझ मजबुत बनाउने हामी प्रस्ताव गरेका छौँ। त्यस्तै शासकको समानुपातिक अधिकार, दुनियाँमा कहीँ पनि शासक वर्गलाई समानुपातिक अधिकार हुँदैन। उत्पीडितलाई, अल्पसङ्ख्यकलाई, कमजोरलाई समानुपातिक अधिकार हुन्छ, तर शासक जातिलाई हुँदैन। प्रत्यक्ष कम्पिटिसन हुन सकेपछि शासक स्वतः जितिहाल्छ, कमजोर जित्दैन। त्यसैले हामी शासकलाई आरक्षणको अधिकार जो संविधानमा छ त्यसलाई हटाऊ भनेर हामी यहाँ प्रस्ताव गरेका छौँ। केन्द्रमा रहेको अनावश्यक संरचनाहरू खारेज गर्न भनेका छौँ। जब सङ्घीयतामा गइसकेपछि संविधान त जुन जिम्मा जसको हो त्यो संरचना त्यही जिम्मा लगाऊ, केन्द्रमा झुन्ड्याएर राख्न उचित छैन, त्यसले खर्चिलो र बोझ बनाइरहेको छ, त्यो संरचनालाई खारिज गर भनेर हामी भनेका छौँ। त्यस्तै अनावश्यक संवैधानिक आयोगहरू, अरू देशहरूमा 3-4वटा संवैधानिक आयोग हुन्छ, नेपालमा झन्डै 13-14वटा संवैधानिक आयोग छ जसको कुनै कामै छैन, खालि मान्छेको भर्ती केन्द्र जो बनेका छन् त्यसलाई हामी हटाउन भनेका छौँ। त्यसै नेपालका सम्पूर्ण भाषा संस्कृतिलाई समान हैसियत देऊ, संविधानमै फलानुलाई यो चिलानुलाई यो भन्ने कुरा संविधान त गलत छ, सरकार अनुसारको कानुन बनाएर परिवेश अनुसार त जान सकिन्छ, संविधानमै विशेष अधिकार दिने कुरा सही छैन भनेर हामी भनेका छौँ। त्यसपछि हामी जिडिपीको 20% भन्दा बढी कर नलगाउने, दुनियाँकै यो प्रचलन छ, कर सम्बन्धी प्रचलन दुनियाँमा पनि आम्दानीको 20% मात्र कर लिने, तर नेपालमा झन्डै 36% कर लिइरहेछ। जिडिपीको 36%, जस्तो कुल नेपालको आम्दानीको 36% कर लिइदिएपछि त्यसमा पनि अरू अरू कमिसन घुस थप्ने हो भने आधी पैसा सरकारले दिएपछि मान्छेको के विकास हुन्छ? त्यसैले हामी भनेका छौँ करको दायरा दरहरू घटाएर 20% भन्दा माथि ननाग्ने गरी करको प्रावधान गर्ने संविधानत व्यवस्था गर्न हामी प्रस्ताव गरेका छौँ। त्यसपछि देशको पुँजी विदेशमा लैजाने, आजकल तपाईँ हेर्नुहुन्छ भने यो अनलाइनबाट हुन्डी मार्फत नेपालको पैसा धमाधम विदेश गइरहेछ। विदेशमा हाम्रै देशमा हाम्रो पुँजी पुगिरहेको छैन, यहाँको पैसा अन्त गइदिएपछि के हुन्छ? तपाईँको रगतले तपाईँको शरीर थेग्न सकेको छैन र तपाईँले रगत दुई लिटर दिइदिनु भने के हुन्छ तपाईँको शरीर? त्यसले नेपालको पुँजी त नेपालमै चाहिन्छ अहिले, तर नेपालको पुँजी जसरी खुलेआम विदेश गइरहेका छन् त्यसलाई रोक्ने प्रावधान हामी भनेका छौँ। त्यसरी भ्रष्टाचारीलाई जनताको निगरानी, किनकि सरकारी निकायमा भ्रष्टाचार भइरहेछ र सरकारी निकायले निगरानी कुरा सम्भव छैन, त्यसलाई अरू निकाय भन्छ कि जसले गल्ती गर्छ उसैले दण्ड गर्ने कुरा कहीँ पनि दुनियाँमा हुँदैन। दण्ड गल्ती गर्ने एउटा, दण्ड दिने वा निगरानी गर्ने अर्को हो भने त्यसले चेक एन्ड ब्यालेन्स गर्छ भनेर हामी जनताको निगरानी भनेका छौँ। जसरी चोरलाई जनताले समात्छ र त्यसलाई पुलिसलाई बुझाउँछ, त्यो अधिकार रहन्छ मान्छेलाई, तर भ्रष्टाचारीलाई घुसखोरलाई तपाईँले समात्ने अधिकार जस्तो छैन। त हामी के चाहेका छौँ, भ्रष्टाचारीले जननिगरानी, जनताको निगरानीको प्रावधान सिस्टममा राख्ने। त्यसरी हामी भन्यौँ राइट टु रिकल, जसरी हामी भोट फिर्ताको अभियान जो पहिला बनाएका थियौँ यसलाई स्ट्यान्डर्ड शब्दमा हामी यहाँ राख्न खोजेका छौँ। र अर्को भनेको न्यायालयलाई स्वतन्त्र, पारदर्शी र जनउत्तरदायी, न्यायालय स्वतन्त्र र स्वच्छ हुनुपर्छ, न्यायालय पारदर्शी पनि हुनुपर्छ, न्यायालय जनताप्रति जनउत्तरदायी पनि हुनुपर्छ भनेर हामी प्रस्ताव गरेका छौँ। यसरी यो महत्त्वपूर्ण धेरै कुराहरू छ, तर मुख मुख कुराहरू मान्छेले खोजिरहेको विषय हामी यहाँ ल्याए। तपाईँले सोध्यो कि के तपाईँको के व्यवस्था हो, तपाईँले कस्तो व्यवस्था खोजेको हो भनिदियो भने यता पुराण सुनाएर अहिले काम छैन, केही पोइन्ट सुनाएर तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ। त्यसको सबैको अलग अलग अर्थ छ भन्ने कुरा बुझ्न जरुरी छ। जसरी यहाँ हामी करका कुरा गऱ्यौँ, भ्रष्टाचारका कुरा गऱ्यौँ, तपाईँ नजर उठाएर हेर्नुहुन्छ भने हाम्रो अर्थतन्त्र दुईटा कारणले कमजोर भएको हो। साथीले भन्नुभयो उद्योगको विकास गरौँ, रोजगारी सृष्टि गरौँ, व्यापार विकास गरौँ, व्यवसाय फस्टाउँ, यो सबै कुराको किन भइरहेको छैन, किन भएन त नेपालमा? नचाहेर हो र? तपाईँ हामी सबै त व्यापारी छौँ, व्यवसायी छौँ, कृषक छौँ, तपाईँ हामी पनि त कुनै पेसामा जोडिया छौँ, तर किन विकास भइरहेको छैन, किन प्रगति भइरहेको छैन भने यसको एउटै कारण छ कि नेपालमा घुस कमिसन बढी छ र कर बढी छ, जसको कारण तपाईँको फाइदा हुँदैन। तपाईँ फ्याक्ट्री लगाउँदा पनि फाइदा हुँदैन, खेती गर्दा पनि फाइदा हुँदैन, व्यापार गर्दा पनि फाइदा हुँदैन। किन? त्यो नेपालको हरेक निकायमा घुस दिनुपर्छ, हरेक ठाउँमा तपाईँ कमिसन दिनुपर्छ, अर्को कुरा कर तिर्नुपर्छ, अनि उत्पादन महँगो हुन्छ र अरू देशको तुलनामा हाम्रो बिक्री हुँदैन। अनि फ्याक्ट्रीवालाले फ्याक्ट्री बन्द गरिदिन्छ, खेती गर्नेले खेती छोडिदिन्छ, अनि व्यवसाय गर्नेले व्यवसाय छोडिदिन्छ। फाइदै नभएपछि के गर्छन् भन्ने प्रश्न आउँछ। कुनै पनि व्यवसाय फाइदाको लागि गर्ने हो, कुनै पनि उद्योग फाइदाको लागि गर्ने हो, तर नेपालमा करै कर छ, जसको चर्चा हामी अलिकति त्यहाँ पनि गरेका छौँ।
त्यो प्रतिवेदनमा पनि अर्थतन्त्रको बारेमा किन अर्थतन्त्र ड्यामेज भइरहेछ, हामी किन कसरी बचाउन सक्छौँ भन्ने एउटा शीर्षक राखिएको छ। त्यसलाई फेरि पढ्नुभयो भने सही हुन्छ। र हामी के भनेका छौँ भने कसैले भन्यो कि नेपालमा कर आतङ्क छैन, त उसलाई मात्र रिक्वेस्ट गर्नुहोला कि अरू देशको एकचोटि जिडिपी र करको अनुपात हेर्नुहोस्, भने देशको कुल आम्दानी र त्यसको जिडिपी कति छ, चाइनाको कति छ, अमेरिकाको कति छ, इन्डियाको कति छ, जति पनि विकसित देशको तपाईँ कहीँ हावामा जानु पर्दैन। तर नेपालको हेर्नुहोस्, नेपालमा केन्द्र सरकार 14 अरब रुपियाँ, खरब रुपियाँ, 14 खरब रुपियाँ ट्याक्स लिइरहेछ। स्थानीय तह झन्डै 3 खरबभन्दा माथि स्थानीय तह लिइरहेछ। यो काठमाडौँ महानगरपालिकाले त 25 अरबमा 20 अरब आन्तरिक राजस्वबाट उठाउन भनेको छ, 80% जति राजस्वबाट उठाउने भनेपछि अन्य स्थानीय तहहरू एक ठाउँमा जोड्ने हो भने 3 खरबभन्दा बढी स्थानीय तहले कर लिइरहेछ जनताबाट। अर्को प्रदेशहरूले झन्डै 2 खरब, यो सबै जोड्ने हो भने शुल्क महसुल समेत एक ठाउँमा ल्याउने हो भने हाम्रो झन्डै 35 प्लस 36 को हाराहारीमा जिडिपीको कर पर्न आउँछ। भनेपछि जनतामाथि यति ठुलो भार त कुनै पनि देशमा छैन। सबभन्दा बढी विश्वमा करको रेस पाकिस्तानमा छ जहाँ 25% छ। धेरै जसो देश छ जहाँ 10%, 5%, 0 पनि छ, ट्याक्स नलिने देशहरू पनि धेरै छ। भनेपछि नेपालमा यति ठुलो दायरा बढाइदिएपछि त यहाँको कसरी जिडिपीको विकास हुन्छ, कसरी अर्थतन्त्रको विकास हुन्छ, कसरी पुँजीको विकास हुन्छ? कहीँ पनि जानु पर्दैन। मान्छेले भन्ने बित्तिकै अरू देशको तुलना गर्नुहोस् भन्नुहोस्, अरू देशमा। अब यहाँ नेपालमा के गर्छ, केन्द्र सरकारमा मात्र देखाइदिन्छ, अरू देशमा 3 टारमा कर लाग्दैन। अधिकांश केन्द्रीकृत सरकार भएकोमा एक ठाउँमा लाग्छ, सङ्घीयता भएको ठाउँमा 2 ठाउँमा लाग्छ। तर नेपालमा त 3 टायर 761 सरकार कर लिइरहेछ, सबैले एक ठाउँमा ल्याएर जोड्नुपर्छ। न त तपाईँ अरूसँग गुगलमा सर्च गर्नुभयो भने, च्याट जिटिपीसँग सोध्नुभयो भने उसले के भन्छ, केन्द्रको मात्र देखाएर तपाईँले भ्रमित गरिदिन्छ। केन्द्रको चाहिँ 14.5 खरबवाला देखाइदिन्छ अनि यहाँ पनि कमै छ भने बताइदिन्छ। त्यसैले यसरी होइन, हामी होल एकीकृत राखेर कुरा गर्न जरुरी छ। किनकि हामी रिपोर्टर्स क्लबमा जब करको कुरा गरिरहेको थियौँ, नेपालका कैयौँ विद्वानहरू खालि केन्द्र सरकारको करको कुरा गरिरहेको थियो। मैले त्यसलाई भने प्रदेशको किन लिनु भएन, प्रदेश पनि त कर तिरिरहेछ मान्छेले, स्थानीयलाई पनि कर तिरिरहेछ, यो सबै एक ठाउँमा ल्याउँदा उनीहरूको पनि आँखा खोल्यो। त्यसैले हामी जति दूरदर्शी कोही पनि रहन्छ नेपालमा, जो कर आतङ्क और कर आतङ्क भन्नेहरू पनि रहेनछ भने हामी देख्यौँ रिपोर्टर्स क्लबमा जो विद्वान मित्रहरू अर्थविदहरू नेपालमा थिए तिनीहरू पनि थाहा रहेनछ भने हामी देख्यौँ। त्यसैले यो अर्थतन्त्र बचाउन यदि चाहनुहुन्छ भने नेपालमा भ्रष्टाचार र कर आतङ्क रोक्ने बित्तिकै यहाँ फर्स्ट आउँछ। दुनियाँको व्यापारीहरू यहाँ व्यापार गर्न आउँछ। यहाँको जो खुला सीमा छ, दुई देशको बिचमा हामी छौँ। अहिले चाइना र इन्डियाको खुला सीमा छ, यसलाई त हामी वरदान बनाइदिन सक्छौँ। अहिले खुला सीमा जो अभिशाप छ, तपाईँ एउटा मुर्गी फार्म खोल्नुहोस्, एउटा माछा पोखरी खोल्नुहोस्, एउटा खेती गर्नुहोस्, इन्डियाको तरकारी आएर तपाईँको नोक्सान गरिदिन्छ, बिक्री नै हुँदैन, तपाईँको सस्तो घाटा गराइदिन्छ, किनकि खुला सीमा छ। नेपालमा सस्तो हो भने के हुन्छ? त्यही व्यापारी जो नेपाललाई घुस दिएर इन्डियाबाट ल्याउँछ, त्यही व्यापारी इन्डियन पुलिसलाई घुस दिएर नेपालबाट लान्छ, किनकि यहाँ सस्तो हुन्छ। त हामी त यहाँ अर्थतन्त्र बचाउने भनेको सस्तो गरेर हुन्छ। इन्डियाभन्दा सस्तो गरिदिनुहोस्, सबै काम एकैचोटि निर्वाह हुन्छ। चाइनाभन्दा सस्तो गरिदिनुहोस्, हामी जानै पर्दैन, चाइनिजै व्यापारी लिएर गइहाल्छ, किन उसलाई त चाहिएको छ नफा। त हामी त्यसमा सिधै भन्यौँ कि नेपालमा यो कर आतङ्क र अर्को यो ट्याक्स के अरे घुस कमिसन इन्डगर घटाऊ, अनि मात्र हाम्रो अर्थतन्त्र बाँच्छ भनेर हामी भन्यौँ। दोस्रो, हामी राष्ट्रियताको कुरा गरेका छौँ। अहिले तपाईँ हेर्नुहुन्छ भने विदेशीहरूको लागि रणभूमि बन्दैछ नेपाल। नेपाल विदेशीहरूको हस्तक्षेप बढ्दो छ। सिधै कुन पार्टी कुन देशबाट सञ्चालित छ, यो सरकार कुन देशले बनाएको छ, यो आन्दोलन कुन देशले गरेको छ, कुन देशको हात छ भन्ने कुरा सामान्य चर्चाको विषय हो। यस्तो देश हामी खोजेका छौँ। नेपालको आन्दोलन नेपालीले गरोस्, नेपालको सरकार नेपालीले बनाओस्, नेपाल देशको भाग भविष्य नेपालीले गरोस्, यो सुन्न चाहन्छौँ। बरु अरू देशमा केही भयो भने नेपालीले गराएको भने सुन्न चाहन्छौँ। हामी चाहन्छौँ कुनै पनि विश्वमा केही हुँदा नेपालीले गराएको, नेपालमा अरूले गराएको होइन, नेपालीले अरू कहाँ गराएको खबर सुन्ने हाम्रो लालसा छ। त्यो बनाउन चाहेको छौँ भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। र त्यसको लागि हामी सिधै भन्यौँ कि यो नागरिकताको प्रावधान सामान्य छैन। नागरिकताको प्रावधान तपाईँ हेर्नुहुन्छ भने यदि नेपालको मान्छे कोही इन्डिया गइदियो, नेपालको मान्छे कोही चाइना गइदियो, एक त उनीहरू नागरिकतै दिँदैन, उनीहरूको देशमा प्रावधान छैन अर्को देशको नागरिकलाई नागरिकता दिने। त्यो प्रावधान कुन कुन देशमा छ भने करिब करिब साम्राज्यवादी देशमा छ। मुस्लिम कन्ट्रीहरूमा पनि नागरिकता दिँदैन, चाइना र रसियाले पनि नागरिकता दिँदैन, दिने भनेको युरोपका देशहरू, अस्ट्रेलिया जो बेलायतको साम्राज्यमा रहेका देशहरू र मुख्यतः अमेरिकाका युरोपका देशहरूले ती नागरिकता दिन प्रावधान राख्छन्, जहाँ माने गैर आवासीय अनुमति दिन्छन् तिनीहरू, PR green कार्डहरू दिने देशहरू ती देशहरू छन् जो साम्राज्यवादी देशहरू हुन्। त त्यहाँ भएका नागरिकले त्याग्नु पनि नपर्ने। यदि नेपालको मान्छे इन्डियन नागरिकता लियो भने इन्डियन त्याग्दा पनि फेरि नेपालको नागरिकता लिँदैन, तपाईँको नागरिकता इन्ड भयो भने भन्छ। यदि तपाईँको बुवा बाजे या तपाईँ आफै नेपालको नागरिकता छोडिदिनु भयो, कुनै कारणले इन्डियाको नागरिकता लिनुभयो भने म छोड्दा पनि तपाईँले दिन्न नेपालमा, म इन्डियाको छोड्छु भन्दा पनि नेपालमा दिन्न। तर अमेरिकामा जानुहुन्छ भने अमेरिकाको नागरिकता यो पकेटमा छ, नेपालमा भन्छ तपाईँ लिनुहोस्। त्यो अमेरिकाको मान्छे हो कि नेपाली हो? यहाँ भ्रम यहाँनिर छ। मान्छेले भन्छ हाम्रै नेपाली हो, हाम्रै नेपाल कसरी हुन्छ? मान्नुहोस् कुनै हिन्दू छ या कुनै मुस्लिम छ, त्यो मुस्लिम धर्म छोडेर हिन्दू भइदियो भने अब त मुस्लिम रह्यो कि हिन्दू भयो? त्यो मेरै भन्ने कि हिन्दू भन्ने? तपाईँ हिजो त दाढीवाला हुनुहुन्थ्यो र तपाईँ त्याग दिनुभयो, हिन्दू धर्म अवसरण गर्नुभयो भने त्यसलाई हिन्दू भन्ने कि मुसलमान भन्ने? जो नेपाली त्यागिसक्यो र अमेरिकन नागरिकता लिइसक्यो त्यो नेपाली हो, तर यहाँ भन्छ नेपाली नै हो, अमेरिकनलाई नागरिकता दिन्छ। जो साम्राज्यवादीले सिधै भन्छ, ट्रम्पले के भन्छ कि 60 करोडवाला मान्छे आउनुहोस् अमेरिका, तपाईँले नागरिकता पाउनुहुन्छ। यदि 60 लाखवाला मान्छे लुकी छिपिकन घरद्वार सबै बेचेर यदि अमेरिका गएको छ भने हथकडी लगाएर पठाइदिन्छ। 50-60 हजारवालाको त कुनै गन्ती नै छैन, 50-60 लाखवालालाई त हथकडी लगाएर पठाइदिइरहेछ भने अरूको त कुरै छोडिदिनुहोस्। त ती एउटा वर्ग छ जसको रोटीबेटीको रिलेसन छ। पहिला जसरी राणाहरूको बिहेबारी इन्डियामा राणाहरूको खानदानमा हुन्थ्यो, राजाहरूको खानदानमा हुन्थ्यो, त्यस्तै नेपालको एउटा सम्भ्रान्त वर्ग छ जसको बिहाबारी विकसित देशमा हुन्छ। आजकल स्ट्यान्डर्ड घरको छोराछोरीहरू नेपालमा म बिहे गर्दैन, मलाई त अमेरिका हुने केटा चाहिन्छ, अमेरिका हुने केटी चाहिन्छ भन्छ त। यही होइन र अहिलेको प्रचलन? त यो प्रचलन किन आयो? त्यो हाम्रो नेपालको हितमा छ कि छैन? यो प्रावधान नेपालको राष्ट्रियताले मजबुत गर्छ कि हस्तक्षेप बढाउँछ, राष्ट्रियतालाई सिद्ध्याउँछ भन्ने कुरा यो घटनाक्रमले देखाएन। नेताहरूले के भन्छ, फलानु देशले गराएको हामी त पाठ सिक्यौँ भने जुन बेला प्रभु शाहले संविधान सभामा यो राष्ट्रघाती काम हो भनिराख्दा त उसलाई केही बुझेकै थिएन। अस्ति मेरो प्रचण्डसँग भेट भएको थियो, यो त यो पश्चिमा देशहरूले गराएको, फलानु देशले गराएको भनिराख्दा मैले भने त तपाईँ त नागरिकता दिइराख्नु भएको थियो, तपाईँले त कार्पेट बिछ्याएर धेरै महान कर्म गरेको बालुवाटारबाट नागरिकता दिँदै हुनुहुन्थ्यो। मैले त्यति बेला भनिरहेको थिएँ कि तिनीहरूलाई स्पेस दिइराखेका छौँ हामी। भोलि दुई देशको लडाइँ चल्यो भने नेपालबाट नागरिकता लिने, अमेरिकाको नागरिकता लिनेहरूले के गर्छ? अमेरिकातिरबाट बोल्छ कि नेपालबाट बोल्छ? कसबाट बोल्छ, कताबाट लड्छ भन्ने प्रश्न आउँछ त। त्यसैले यो सामान्य कुरा थिएन र यो भयो। हामीले स्पष्ट ढङ्गले भनेका छौँ, नेपालको राष्ट्रियताको लडाइँ महत्त्वपूर्ण भएर आएको छ। राष्ट्रै नबाच्ने भए हामी के गर्छौँ? राष्ट्रकै अस्तित्व खतरामा भयो, विभिन्न रणनैतिक अड्डा भयो, यहाँ लडाइँको अड्डा भयो, फौजहरू आउने स्थिति बन्यो नेपालमा। त्यसलाई रोक्नलाई हामी एकचोटि फेरि एकताबद्ध हुन जरुरी छ, सङ्गठित हुन जरुरी छ र जनतालाई सचेत गराउन जरुरी छ भनेर हामी यो प्रस्ताव ल्याएका छौँ। तेस्रो कुरा लोकतन्त्र, जनता निरीह छ, त्यसलाई हामी बलियो बनाउने धेरै चर्चा हामी गरिसकेका छौँ। मैले यहाँ मात्र दुई तिनवटा कुरा तपाईँले भन्छु। जस्तो भ्रष्टाचारको कुरा गर्छ, भ्रष्टाचार कहाँबाट हुन्छ भन्छन्। भ्रष्टाचारको लागि हामी भन्यौँ संरचना र नेतृत्व दुईटै दोषी हो। संरचना र नेतृत्व, सिस्टम र नेतृत्व दुईटै दोषी हो। दुईटैमा सुधार गरिएन भने भ्रष्टाचार रोक्न सकिन्न। मान्छेले के भन्छ, नेतृत्वै मात्र दोषी हो। म तपाईँले सुनाउँछु, सरकारको तिनवटा इकाइ छ, एउटा सरकार छ, एउटा स्वायत्त सरकारी इकाइ छ र अर्को संवैधानिक इकाइ छ। तपाईँ गाउँमा नागरिकता बनाउन जानुहुन्छ, मालपोतमा नामसारी गराउन जानुहुन्छ, तपाईँ नगरपालिकामा या गाउँपालिकामा सिफारिस गर्न जाँदा त्यहाँ कति घुस लिन्छ र त्यही कुरा मालपोत र सिडिओ कार्यालयमा जाँदा कति घुस लिन्छ। त्यो स्थानीय तहमा त जनप्रतिनिधि छ त त्यहाँ बढी घुस लिनुपर्ने हो। त्यहाँ त लोकसेवाबाट आएका कर्मचारीहरू छ, जो हाम्रा बाहिरका मान्छेले भन्छ सक्षमले देश चलाउनुपर्छ, त लोकसेवाले त सक्षमै छानेको छ, लोकसेवाले त सक्षमै छानेको छ, त्यहाँ किन बढी घुस लिन्छ, किन स्थानीय तहमा कम लिन्छ भन्ने प्रश्नको जवाब चाहिन्छ कि चाहिँदैन? नगरपालिका जितेको ठाउँमा जुन बेला पनि काम गरिदिन्छ, गाउँपालिकामा गए जुन बेला पनि काम गरिदिन्छ, धेरै लियो भने थोरै घुस लिन्छ, त्यहाँ त खुलेआम घुस लिइरहेको हुन्छ। जो सरकारको मातहतमा छ ती इकाइ, मालपोत, सिडिओ लगायतका अफिसहरू सरकारको मातहतमा भएको ठाउँमा त यस्तो छ। कम्तीमा न्यायालय त सरकारको मातहतमा छैन, संवैधानिक इकाइ हो, अख्तियार संवैधानिक इकाइ हो, अरू संवैधानिक आयोगहरू सबै संवैधानिक आयोग इकाइ हो, त्यहाँ त कुनै सरकार छैन, सरकारभन्दा बाहिर छ तिनीहरू, त त्यहाँ घुसखोरी छ कि छैन? न्यायालयमा घुसखोरी छ कि छैन? न्यायालयमा काण्डहरू छ कि छैन? भनेपछि जहाँ सरकारको उपस्थिति कम छ त्यहाँ त झन् बढी भइरहेछ, जहाँ सरकारको कमजोर उपस्थिति त्यहाँ झन् बढी भइरहेछ। स्वायत्त इकाइहरू तपाईँ हेर्नुहोस्, टियुकै कुरा गर्नुहोस्, जो हाम्रा विभिन्न संवैधानिक संस्थानहरू छ जो स्वायत्त छ त्यहाँ हस्तक्षेप गर्नु हुँदैन भन्छन्। टेलिकमकै कुरा आयो, हाम्रो यो आयल निगमकै कुरा आयो, हाम्रो नागरिक उड्डयन प्राधिकरण, जति स्वायत्त इकाइहरू छ, राष्ट्र ब्याङ्ककै कुरा आयो, जो स्वायत्त इकाइहरू छ, संवैधानिक इकाइहरू छ, सरकारी इकाइहरू छ, जहाँ लोकसेवाबाट ट्यालेन्ट मान्छेहरू जान्छ, त त्यहाँ भ्रष्टाचार त नहुनुपर्ने हो। त्यहाँ किन भ्रष्टाचार हुन्छ? जो मान्छेले पढ्छ यिनी निपट छन्, त्यसैले यिनीहरू भ्रष्टाचार गर्छ। नेताहरू भ्रष्टाचार गर्छ, कर्मचारीहरू ठिक छ, सबै उठाउने कर्मचारी होइन। जुन पनि सरकारमा सङ्कलनकर्ता त कर्मचारी नै छ। यदि 5% घुस लियो भने 1% पनि दिँदैन नेतालाई, 4% कुल्याउने त्यति कर्मचारी नै छ। त भ्रष्टाचारको अन्त राज्यको सबै इकाइमा गर्ने कि त्यसको सिस्टममा गर्ने कि एउटा व्यक्तिमा गर्ने भन्ने प्रश्न आउँछ। हामी भन्छौँ नेतृत्व मुख्य दोषी हो, किनकि देश बनाउने त यही नेताको जिम्मा थियो नि, यसले नसकेकै हो र सम्पूर्ण दोषको भागीदार नेता नै लिनुपर्छ। यसमा हामी कन्फ्युजन छैन। पुच्छरलाई कुटेर हुँदैन, टाउकोले नै हान्नुपर्छ। तर पुच्छर केही पनि होइन, कर्मचारी त दुधले नुहाएको छ, अरू सरकारी निकाय त ठिक छ भन्न थाल्यो भने हामी फेरि गल्ती गर्छौँ। जहाँ सरकारी इकाइ छ त्यहाँ भ्रष्टाचार छ, चाहे ऊ जनप्रतिनिधिवाला होस् चाहे जस्तो सुकै होस्, सरकारको उपस्थिति जहाँ छ त्यहाँ घुस कमिसन छ। किनकि यो राजको चरित्र भनेको लुटकारी छ। हाम्रो पार्टीले त सिधै भन्यो, यो राजको चरित्र हिजो राजतन्त्रमा दमनकारी थियो भने आज यो चरित्र लुटकारी छ। एक थप्पड लगाउनुहोस् तर पैसा दिनुहोस् भन्छ। अहिलेको हिजोको टोपी लगाएर हिँडेपछि तपाईँ सैल्युट हान्नु पर्थ्यो, उसले दमन गर्थ्यो मान्छेलाई। तर आजका शासकहरूलाई शासनको कुनै चिन्ता छैन, पैसाको चिन्ता छ भन्ने कुरा त यो चरित्रले देखाउँछ। जहाँ सरकारको कर्मचारी सानोदेखि ठुलोसम्म त्यसको नियतमै लुट छ। यो आन्दोलन भएको छ, अहिले जानुहोस् घुस घुस छैन, किन डराएको छ। अहिले सरकारी अफिसमा जानु हो भने फटाफट फटाफट सायद लाग्छ यिनी नोकर भइसक्यो, फेरि केही दिनमा मालिक भइहाल्छ। किन जनता जबसम्म जाग्छ यी नोकर जस्तै हुन्छ, जनता सुतेपछि फेरि मालिक जस्तो हुन्छ। त हामी हेरेकै छौँ। त्यसैले हामी भन्यौँ जनताको निगरानीमा हुनु पर्यो, जनताको तल हुनु पर्यो राज्य र सरकार। जनता माथि भयो भने यो गल्ती गर्दैन। त्यसको लागि हामी जो सिस्टमहरूको बारेमा हामी धेरै व्याख्या गरिरहेको छौँ, म त्यतातिर पनि जान्न चाहन्न। तपाईँ हामीलाई कैयौँ कुराहरू यो भ्रष्टाचारसँग जोडेर मान्छेले गरेको कुरालाई ठिक ढङ्गले हामी बुझ्न, हामी भन्यौँ कि युवाहरूले भ्रष्टाचार विरोधी आन्दोलन भन्यो, तर भ्रष्टाचार भनेको त सिस्टम पनि हो, भ्रष्टाचार भनेको नेतृत्व पनि हो, भ्रष्टाचार भनेको सबै संरचना पनि हो। त्यसैले भ्रष्टाचारको अन्त खोजेका छन्, भ्रष्टाचार मुक्त नेपाल खोजेको छ भने होल व्यवस्था सहितको नेतृत्व चेन्ज गरौँ भने हामीले भनेको कुरा वस्तुवादी छ, त्यसमा आत्मविश्वासका साथ हामी अगाडि बढौँ। म विषय आग्रह गर्न चाहन्छु। पार्टी आफै पार्टी बनाउनुहुन्छ र पार्टी तन्त्र भन्नुहुन्छ भन्छ। तपाईँले कहिलेकाहीँ कन्फ्युजनमा पर्नुहुन्छ, कोही मान्छे कहाँ जानुभयो आम जनता पार्टीमा आउनुहोस्, यो पनि त पार्टी त हो भन्छ। सवाल ज्ञानेन्द्र त अहिले पनि देशमा छ, तर राजतन्त्र भन्दैन नि, किन अधिकार छैन? उही राजा हो नि, शिरपञ्चवाला राजा उही मान्छे हो नि, कि मान्छे अर्को त भइसकेको छैन। तर हिजो पावर थियो र शिरपेच थियो, राजतन्त्र भन्थ्यो, अहिले पावर छैन, शिरपेच छैन, मान्छे छ। त हामी यही मान्छे जस्तो दल चाहेका छौँ, शिरपेच बिनाको पार्टी भने अधिकार बिनाको पार्टी। पार्टी सिर्फ प्रचार गरोस्, चुनावमा भाग लियोस्, जितेको मान्छेले शासन गर्ने त्यस्तो चाहेका छौँ। जितेको मान्छेमाथि पार्टीले राज गर्ने सिस्टम हामी चाहेका छैनौँ। हिजो कस्तो थियो अहिले पनि त्यही होला, नयाँ आए पनि उही हो, पुरानो आए पनि हो, कुरा नयाँ र पुरानो होइन, संरचना उही छ भने उस्तै बन्नुपर्ने हुन्छ। कैयौँले भन्छ हामी नयाँ नयाँ त फेस होला नि, तर सिस्टम त उतै लान्छ। कुनै बेला रासोपाको त्यस्तै कुरा आउँथ्यो, रासोपा भनेको स्वतन्त्रहरूको पार्टी हो भन्थ्यो, तर आज उही हो कि होइन, एमाले काङ्ग्रेस जस्तै त गरिरहेछ त्यहाँ पनि। भनेपछि आखिर त्यहाँ पनि त त्यही रहेछ नि, अर्को आए पनि त्यही गर्छ। त्यहाँ हामीले सिस्टममा एउटा सर्पको त्यो दाँत तोडिदियो भने त्यो सर्प खतरा छैन। हामी दाँत बिनाको सर्प चाहन्छौँ, अधिकार बिनाको पार्टी चाहन्छौँ, जो पार्टी दुनियाँमा राज नगरोस्, कम्तीमा राज गर्ने निर्वाचित संस्था होस्। म जहिले पनि उदाहरण दिने गरेको छु, जस्तो मानुस एमालेको दुईवटा संरचना छ, एउटा भनेको केन्द्रीय समिति छ एमालेको, अर्को भनेको संसदीय दल छ। 28 लाख मान्छे, त्यो एमालेकै मान्छे हो, काङ्ग्रेसले भोट दिया होइन, अरू पार्टीले दिया होइन, एमालेकै मान्छेले भोट दियो जसबाट संसद जित्यो, संसदीय दल बन्यो। त संसदीय दल ठुलो हुनुपर्ने हो कि 4 लाख कार्यकर्ताले भोट दिएको पार्टी जो महाधिवेशन गर्यो र केपी ओलीलाई अध्यक्ष बनाएर केन्द्रीय समिति बनायो, 4 लाखले भोट दिएको संस्था केन्द्रीय समिति बन्यो, 28 लाखले भोट दिएको संसदीय दल बन्यो। त संसदीय दल माथि हुनुपर्छ कि पार्टी माथि हुनुपर्छ? अरू लोकतान्त्रिक देशमा संसदीय दल माथि छ। यही इन्डियामा जानुहुन्छ भने नरेन्द्र मोदी कहिले पनि भाजपाको अध्यक्ष भएन, खालि ऊ संसदीय दलको नेता हो। संसदीय बोर्डलाई पावरफुल छ, संसदीय बोर्डले निर्धारण गर्छ, भाजपाको अध्यक्षलाई मन्त्री बनाइदिन्छ, धेरै बनाइदियो भने राम्रो काम गरेको छ भनेर अध्यक्षको मन्त्री बनाइदिन्छ। तर नेपालमा त पार्टीले जितेकोलाई कोडा वर्षाइरहेको हुन्छ। पार्टीले जितेको, जनताबाट जितेको तल र पार्टीबाट जितेको माथि, 4 लाखवाला माथि, 28 लाखवाला तल, यही होइन र? हिजो राजाको कारिन्दा थियो पञ्चहरू, आज संसदहरू पार्टीको कारिन्दा छ। फरक कहाँ के भयो त नि त्यहाँ? राजतन्त्र र अहिले दलतन्त्र। त हामी भन्न खोजेको सर्पको यो विषालु दाँत तोड्न चाहेको, सर्प मार्न चाहेको होइन, दल मार्न चाहेको होइन, दलतन्त्र मार्न चाहेको हो। दलको अथोरिटी जो छ, गैर निर्वाचित संस्थाले निर्वाचित संस्थामाथि राज गर्ने। दुईटा राष्ट्रपति, यहाँ कहीँले भन्छ राष्ट्रपति शासन आएपछि हुँदैन, त्यो पनि मूर्ख हो। चाइनामा राष्ट्रपति शासन छैन, चाइनामा राष्ट्रपतिमाथि कम्युनिस्ट पार्टी छ। कम्युनिस्ट पार्टीमा यदि कमजोर पर्यो भने राष्ट्रपति छोड्नुपर्छ। तर अमेरिकामा त्यस्तो छैन। अमेरिकामा पार्टी विरोधमा गए पनि राष्ट्रपति 5 वर्षमा रहन्छ। भनेपछि पार्टी भनेको चुनावसम्म मात्र रहेछ, इन्डिया होस् चाहे अमेरिका। तर चाइनामा त रहन्छ त, रसियामा त रहन्छ, किनकि त्यो एकल पार्टी छ त्यहाँ। हामी चाहन्छौँ त्यो पनि एकल पार्टीवाला भएकोले सक्सेस देश भयो, किन एउटा पार्टी छ, एउटा नेतृत्व छ, कम्युनिस्ट पार्टीको शासन छ, कम्युनिस्ट पार्टीको जो नेता हुन्छ ऊ राष्ट्रपति हुन्छ। त्यसैले चलेका छन्, मान्छे खुसी छ। तर नेपालमा त मल्टिपल छ, मल्टिपल भने बहु पार्टी छ। बहु पार्टी र बहु हावी भइदियो भने देशको हालत के हुन्छ? बन्दरको हातमा नरियल जस्तो भइरहेछ, निर्वाचित संस्था उसका खेलौना भयो। त्यसैले हामी यसलाई फरक ढङ्गले बुझ्न जरुरी छ। चाहे राष्ट्रपति शासन होस् चाहे संसदीय शासन, शासन जे भए पनि निर्वाचित संस्थामाथि हुनु पर्यो। त्यो भनेको लोकतन्त्र हो भन्यौँ हामीले। निर्वाचित संस्थामाथि गैर निर्वाचित संस्थाको हाकमलाई कुनै पनि हिसाबले हामी लोकतन्त्र भन्दैनौँ भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। त्यसैले आम जनता पार्टी के हो? आम जनता पार्टी आम जनतालाई मालिक बनाउने पार्टी हो। अरू पार्टीहरू आफ्नो पार्टीलाई मालिक बनाउने, राप्रपाले राजालाई मालिक बनाउने, यसमा कन्फ्युजन छ। यस्तो पनि पार्टी छ जसले राजालाई देशको मालिक बनाउन चाहन्छ, यस्तो पार्टी छ जसले आफ्नो पार्टीलाई देशको मालिक बनाउन चाहन्छ। हामी मात्र छौँ जसले जनतालाई मालिक बनाउन चाहन्छौँ। त्यसलाई सही ढङ्गले बुझ्यो भने हामी ठिक दिशामा जान्छौँ। नत्र मान्छेले पार्टी सुनेर त के अरूले पार्टी बनाउँदैन र? पार्टी हुनु समस्या होइन, पार्टीको शासन हुनु समस्या हो, जो हामी चाहेकै छैनौँ। हामी संसद भएर पनि भन्यौँ संसद विघटन गर, हामी मेयर भएर पनि भन्यौँ सबै संरचना विघटन गर भने होइन। कैयौँ संसदले भन्छ संसद विघटन नगरिदिए हुन्थ्यो, कैयौँ मेयरले भन्छ मेयर विघटन नगरिदिए हुन्छ। हामी त भन्यौँ सबै विघटन गरिदेऊ। किन समस्या? नयाँ जनादेश जब जनताले रोडमा आयो युवाको अगुवाईमा, युवा त पहिलो दिन युवाको आन्दोलन हो, दोस्रो दिन त गार्जियन सहितको आन्दोलन हो। पहिलो दिन युवाको आन्दोलन हो, दोस्रो दिन गार्जियन सहितको आन्दोलन हो। त्यो कुरा बुझ्न तपाईँ हामी सबै जरुरी छ। र सबै जनता जब रोडमा आए, न उसले कानुनलाई कानुन माने, न विधिलाई विधि र विधानलाई माने, न नियम र प्रशासन शासनलाई माने। नेपाल काठमाडौँकै कुरा गर्नु भने आइजिपीको कार्यालय बाहेक सबै प्रहरी कार्यालय जलाइदियो। भनेपछि न नियम न सुरक्षा न कुनै निकायले नै मानेन, मान्छेले अस्वीकार गरिदियो, नेतृत्वलाई अस्वीकार गरिदियो, नियम विधि विधानलाई अस्वीकार गरिदिएपछि अब नयाँ जनादेश चाहिन्छ कि चाहिँदैन? नयाँ जनादेश चाहिन्छ भनेर हामी भन्यौँ अब सबै संरचनाको विघटन गर र नयाँ जनताको जनादेशसहित फेरि निर्माण गर। तर अब सम्झौता भयो, सम्झौता भएर व्यवस्था बचाउने अनि सरकार छोड्ने, 761मा एउटा सरकार छोडिदेऊ, 761 सरकार छ नि। यदि भ्रष्टाचारकै कुरा गर्ने हो भने त के ओली काङ्ग्रेसवाला सरकारले गरिरहेको थियो कि तलका उसका चेलाहरूले गरिरहेको छैन? बाँकी सरकार त उनैका हो नि, केन्द्रभन्दा त बढी सङ्ख्या प्रदेशमा जितेका छन्, उनकै सरकार छ, त त्यो पनि विघटन हुनुपर्छ भने हामी भनिराखेका छौँ। अहिले पनि कि त नयाँ जनादेश अनुसार सबै इकाइमा नयाँ जनादेशको सरकार बना, त्यो फेरि व्यवस्थामा यो नयाँ ढङ्गको अहिलेको जनताको चाहना अनुसार सम्बोधन गर हामी भनिरहेछौँ र यो अभियान जारी नै रहनेछ। त्यसमा तपाईँहरूले सही ढङ्गले दल तन्त्र र दलको कुरालाई बुझाउन जरुरी छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। दोस्रो कुरा नेतृत्वको कुरा ल्याउँछ कि प्रभु शाह पनि पहिलादेखि मन्त्री भएको मान्छे हो, के गरेछ भन्ने प्रश्न उठाइदिन्छ। ऊ पनि त पुरानै नेता हो नि भन्छ। तपाईँले कहिलेकाहीँ मान्छेमा के आइरहेछ भने नयाँ र पुरानो, नयाँ र पुरानो भनेर दुई डिभिजन ल्याउँछ। हामी भन्छौँ तीन ट्रेन छ नेपालमा, एउटा नयाँ छ जसलाई कुनै ज्ञान छैन, एउटा पुरानो छ त ऊ केही गर्न सक्दैन, फेल भइसकेको। त हामी चाहन्छौँ पुरानोभित्र कुशल। हामी कुनै ड्राइभर राख्यौँ भने लाइसेन्स नलिएको भन्दैनौँ, लाइसेन्स लिएको यति वर्ष काम गर्नेको। वकिलको लाइसेन्स लिन जानुभयो भने उसले भन्छ वरिष्ठ हुनको लागि यति वर्ष, वरिष्ठ अधिवक्ता हुन यति वर्ष काम गरेको लागि वरिष्ठ भन्ने। कुनै नोकरीमा जानुभयो भने ब्याचलर गरेको तर 15 वर्ष काम गरेको किन भन्छ? तपाईँ मोबाइल हेर्नुभयो भने नयाँ कुरा आफ्नो छोरालाई भन्नुहुन्छ, छोरा मलाई सिका त कसरी भयो, तर अरू कुरा तपाईँ सिकाउनुहुन्छ नि, अरू कुरा तपाईँ सिकाउनुहुन्छ, नयाँ कुरा बच्चाले सिकाउँछ। त मात्र बच्चालाई दियो भने पनि अपूर्ण भयो, गार्जियनलाई मात्रै दियो भने एउटा काँगी भयो। हामीले दुइटै चाहिएको छ भनेपछि नयाँ पनि र अनुभव पनि। कुनै पनि केटाकेटी हामी हेर्न गयो भने खालि फेस हेर्दैनौँ, उसको संस्कार, उसको क्षमता पनि हेर्छौँ, योग्यता, क्षमता, रूप ढङ्ग सबै हिसाब गर्छौँ। तर कसैले त एउटा पार्ट मात्र हिसाब गर्छ। त्यसैले हामी के चाहेका छौँ भने नयाँ नेतृत्व पनि केही बुझेकै छैन, पुरानो फेल भइसक्यो, पुरानो भित्रको नयाँ, नयाँ र पुरानोको सवाल होइन, सवाल सही र कुशलको हो, सहीको हो। नयाँमा पनि कुशल हुनसक्छ, पुरानोमा पनि कुशल हुनसक्छ, नयाँमा पनि इमान्दार हुनसक्छ, पुरानोमा पनि इमान्दार हुनसक्छ। तर हामी अलिक अनुभवी मान्छेमा फेथ गर्छौँ। भनेपछि प्रभु शाह के हो भन्ने प्रश्न आउँछ। प्रभु शाहले जनताको पक्षमा, देशको पक्षमा, तरक्की प्रगतिको पक्षमा, सुशासन सदाचारको पक्षमा के हो भन्ने प्रश्न आउँछ। त्यसमा तपाईँ हामी कमजोर पऱ्यौँ, हामी अन्जान भयो भने फेरि फेल खान्छौँ। जब नेपालमा जनयुद्ध चलिरहेका थियो त्यति बेला म ल क्याम्पस काठमाडौँमै ब्याचलर पढिरहेको थिएँ र म फाइनल दिएर जनयुद्धमा लागेको मान्छे हो। म चाहेको भए त्यति बेला यहीँ अधिवक्ताको काम गर्न सक्थेँ, तर म छिटो छिटो परीक्षा दिएर सिधै भूमिगत भएको मान्छे हो। त्यति बेला कैयौँ मान्छेले भन्थ्यो कि प्रभु शाहलाई के कमी थियो, यो त अधिवक्ता छ, यहीँ काम गर्न सक्थ्यो, त मान्छे त आइएल पढेरै काम गरेर बाँचिरहेको हुन्छ त भने मैले ब्याचलर गरेको मान्छे किन जनयुद्धमा लाग्यो? गाउँघरमा कस्तो बुझाइ थियो भने गरिबहरू निपटहरू मात्र माओवादीमा लाग्छ, बेरोजगारहरू पढे लेखेका मान्छे लाग्दैन भन्ने मान्यता थियो, सम्पन्न मान्छेहरू लाग्दैन भन्ने मान्यता थियो र पनि हामी लाग्यौँ र पछाडि नफर्केर 1.5-2 वर्षमै केन्द्रीय सदस्य भएको अपवादै होला माओवादीमा, नेताको कुनै कमी थिएन, हामी 1.5-2 वर्षमै केन्द्रीय सदस्य भयो त्यहाँ पार्टीमा। भनेपछि हामी त्यसरी अगाडि बढिरहेको मान्छे जब 63 सालमा आयो र अन्तरिम संविधान बनिराख्दा माओवादीमा एकजना मान्छे मात्र असन्तुष्ट थियो, त्यो प्रभु शाह। हामी पार्टीले जति दबाब दिए पनि नभयो, तर अन्तत फेरि मधेस आन्दोलन भयो। हामी भनिराख्दा पनि त्यहाँ मधेस आन्दोलन भयो र पार्टी आफ्नो गल्ती कमजोरी सच्याउनु पर्ने स्थिति आयो। तपाईँ हामीले नोट छ। 64 सालमा तपाईँ हेर्नुहुन्छ, 70 सालमा हेर्नुहुन्छ भने पुरै नेताहरू धोका दिन थाले। लोकतन्त्र, यो राष्ट्रियता, यो जति पनि हेरिराख्नु भएको छ, संविधान निर्माणको बेला कुनै आवेगमा म थिएन, कुनै स्ट्यान्ड पनि गर्नु थिएन, पार्टी बनाउनु पनि थिएन। मात्र के थियो भने नेताले कम्तीमा गद्दारी नगरोस्, जो प्रतिबद्धता गरेर जनआन्दोलनमा आएका छन्, जनयुद्धमा आएका छन्, अन्तिम संविधानमा जो कमिटमेन्ट गरेको छ त्यसलाई धोका नदियोस् भन्ने मेरो पहरेदारी थियो। नसकेपछि मैले मस्यौदा समितिबाट राजीनामा दिएँ। त्यतिले पनि नपुगेपछि संविधानमा म सही गर्दिनँ, संविधानको विरोध गर्न थालेँ। मलाई संविधान सभामा बोल्न दिएन। सुभाष नवाङ हुनुहुन्थ्यो, म बोल्छु भन्दा पनि कुनै हालतमा बोल्न नदिएपछि मैले राजीनामा दिइदिएको थिएँ, जसको कारण मलाई माओवादी पार्टीले पदबाट हटाइदियो, साधारण सदस्यता पनि नरहने गरी हटाइदियो। यदि मसँग जनता नभएको भए, मानौँ मसँग जनता नभएको भए त म त मेरो राजनीतिक सबै सिद्धियो, किन मैले सबै जवानी माओवादीमा दिएको थिएँ। अब माओवादीले मलाई साधारण सदस्यबाट हटाइदिएपछि त मसँग त कुनै सहारा थिएन, तर जनता मसँग थियो र जनतामा म लोकप्रिय थिएँ। प्रचण्डजी 6 महिना नपुग्दै मान्छे पठाउन थाल्यो। 6 महिना नपुग्दै मैले माओवादीको ओरिजिनल माओवादी म छु, तपाईँहरू गल्ती गर्नुभएको छ, मैले कुनै धोका दिएको छैन, तपाईँ धोकेबाज हो भनिराख्दा उहाँले रियलाइज गरेर आउनुभयो र म कहाँ पठाएर जुड्नु पर्यो हामी माओवादीमा भनेपछि त्यति बेला हामी कुनै स्टन्ट गर्नु पनि थिएन। गल्ती प्रचण्डजीले गरेको थियो, चाहे मलाई कारवाही गरेको होस्, चाहे हस्ताक्षर गर्नेले गल्ती गरेको थियो र मलाई कारवाही गर्नेले गल्ती गरेको थियो। उसले एक्सक्युज गरिसकेपछि फेरि माओवादी, त्यही माओवादी मलाई सदस्यता हटाउनेले के गर्यो, मन्त्रीको बनाएर शेरबहादुर देउवाको सरकारमा मन्त्री बनाएर फेरि माओवादीसँग मैले जोडेको। म माओवादी छोडे पनि थिएन, उसले आफै कारवाही गरेको। मैले चुप भएर बसिरहेको थिएँ। मान्छेको यत्रो ठुलो आकर्षण थियो प्रभु शाहतिर। त्यति बेला धेरै मान्छेले भन्थ्यो पार्टी बनाऊ, पार्टी बनाऊ। मैले अहिले के पार्टी बनाउने, मान्छे धेरै राम्ररी बुझेकै त छैन। म पनि बुझेको छु तर दुनियाँले बुझेकै छैन यो व्यवस्था कस्तो छ। जबसम्म टेस्ट गर्दैन मान्छेले बुझ्दैन। त्यति बेला पहाड, मधेस, इन्डियन, नेपाल चलिरहेको थियो। पहाडमा यो संविधान गलत भन्ने बित्तिकै मान्छेले कुट्न आउँथ्यो, मधेसमा राम्रो हो भन्यो भने कुट्न आउँथ्यो। यस्तो स्थिति थियो। त्यसमा मैले स्ट्यान्ड गर्न जरुरी पनि ठानेको थिएन। उता मधेसमा गयो, मधेसी दलले मेरो हिस्सा खाइहाल्छ प्रभु शाह भनेर खबरदारी गर्थ्यो। यता पहाडमा आयो भने अर्को कन्फ्युजन थियो। त्यसै बेलामा मैले अलिकति वेट एन्ड सी हेरौँ के हुन्छ देशमा, जबसम्म जनताले बुझ्दैन मैले जति हतार गरेर पनि सूर्य उदाउन दिनुहोस् अनि आफै मेरो कुरा बुझ्छ जनताले भनेर मैले वेट गरेको। वेट गरेर फेरि छोड्या होइन। तपाईँले कैयौँले फेरि भ्रम नहोस्, म मन्त्री हुँदा पनि मेरो भाषण जतिले सुन्नुभएको छ, नहुँदा पनि, पोस्टमा हुँदा पनि नहुँदा पनि यो सिस्टम खराब छ भन्ने कुरा कहिले पनि मैले छोडिनँ। कहिले पनि यो संविधान महान छ भन्ने भनेकै छैन। त्यो कुरा सही ढङ्गले बुझ्नुभयो भने, कसैले भन्यो भने ठ्याक्कै च्याप्प समातेर ल्याउन जरुरी छ। अब रह्यो मन्त्री भएको, मैले जम्मा झलनाथजीको सरकारमा 6 महिना मन्त्री भएँ, कानुन मन्त्री। बाबुरामजी सरकार हुँदा 1.25 महिना मन्त्री भए, भूमि सुधार मन्त्री। त्यसपछि शेरबहादुर देउवा बन्यो, 5 5.5 महिना मन्त्री भए मैले, सहरी मन्त्री। र केपी ओलीको लास्टवाला धुकचुकवाला जो विघटन भइरहेको थियो त्यति बेला 5 महिना मन्त्री भए। यति हो मन्त्री भनेको प्रभु शाह। यतिमा के गर्यो प्रभु शाहले? दुईवटा कुरा तपाईँले दुनियाँले बताउन जरुरी छ। म सहरी विकास मन्त्री 5 5.5 महिना भनौँ या दुईवटा जोड्यो भने 10 महिना भन्न सकिन्छ भएको मान्छेमा पर्छु। सहरीमा गयो भने प्रभु शाह बाहेक कसैले चिन्दै चिन्दैन। जुन बेला म मन्त्री भएको थिएँ त्यति बेला मेरो मातहतको मन्त्रालयमा 39 अरबको सिलिङ थियो। त्यो बजेट त्यसको 39 अरब थियो। एउटा सघन सहर भन्ने शीर्षक थियो, एउटा नयाँ सहर भन्ने शीर्षक थियो, एउटा स्मार्ट सहर, यस्तै 4-5वटा महत्त्वपूर्ण शीर्षक थियो। सघन सहरमा 10 अरब रुपियाँ थियो, जो केपी ओलीको पालामा ल्याएको तराईको सबै सदरमुकाममा 50 करोडको दरले 2 वर्ष फ्रिज भइसकेको थियो, केही पनि नगरिकन आयो, बजेटमा बोल्यो, काम केही पनि भएन, फ्रिज मात्र भइरहेको थियो 2 वर्षदेखि। म आएपछि मेरो पहिलो टार्गेट थियो 2 वर्षको फ्रिज भइसक्यो 1 अरब, अब 2 वर्ष बनाउन लाग्छ 4 भने 2 अरब, 1 अरब 2 वर्षको 50-50को दरले 1 अरब र औरे 2को 2 अरब कम्तीमा ठेका गर्नुपर्छ, अनि मात्र न्याय हुन्छ भनेर मैले सबै जिल्लालाई 2-2 अरबको दरले ठेका गर र बढी भयो भने 4 अरबसम्म पुर्याऊ। र मैले त्यति बेला 54 अरबको ठेका बिना अर्थ मन्त्रालयको सहमति, जबकि बहुवर्षीय ठेका गर्न कोही कर्मचारी मित्रहरू हुनुहुन्छ भने थाहा छ, बहुवर्षीय सहमति गर्न अर्थको सहमति चाहिन्छ, बजेट सुनिश्चितता चाहिन्छ। जुन शीर्षकमा जम्मा 10 अरब छ त्यसको मैले 54 अरबको ठेक्का निकालेँ। 5.5 महिना, जो सिजन पनि थिएन, 5.5 महिनामा 54 अरबको ठेक्का निकालेँ। र जति पनि सदरमुकाम हाँसिरहेछ, चाहे कञ्चनपुर होस् चाहे झापा होस्, कसैले कन्फ्युजन गर्यो भने च्याप तपाईँले समात्नुहोला। जति पनि काम भएको छ सदरमुकाममा प्रभु शाहको कारण हो। केपी ओलीले भन्यो भने म हटेर केपी ओलीजी प्रधानमन्त्री हुनुभएको थियो, उहाँले श्वेतपत्र ल्याउनु भएको छ संसदमा। योभन्दा अगाडिको सरकारले बजेट सुनिश्चितता बिना बजेट ठेक्का गरेकोले आर्थिक ठुलो भार छ, श्वेतपत्र जारी गरेको फेरि स्मरण गर्नुहोला। एमाले भन्ने ठाउँ किन छैन भने उसले हामीले धेरै गाली गरेका छ। प्रभु शाहले गर्दा बिना बजेट सुनिश्चितताको ठेक्का गरेको कारण अहिले आर्थिक ठुलो दबावमा छ भनेर श्वेतपत्र संसदमा लगेको कुरा फेरि स्मरण गर्न जरुरी छ। सबैले त्यति बेला प्रभु शाह एकदम अराजक मान्छे हो, यति नियम सिस्टम विपरीत ठेक्का निकालिदिने भनेर भन्थ्यो। 5.5 महिनामा सम्भव पनि थिएन, फटाफट ठेक्का। अहिले जो हेर्छ चितवन अलिकति चम्केको, त्यति बेला प्रचण्ड हामीसँगै थियो। चितवनमा दुईवटा शीर्षक एकै ठाउँमा भरतपुर राखिदिएको मैले, स्मार्ट सिटीमा पनि भरतपुर अनि सघन सहरमा पनि भरतपुर, दुइटैमा 2-2 अरब गर्दा 4 अरबको ठेक्का त खालि भरतपुरमा भएको थियो। र जो अलिकति भरतपुरको सुरुवात जो भयो, सहरी विकास मन्त्रालय त्यो रेणुसँग सोधे हुन्छ, उसको परिवारलाई सोधे हुन्छ, प्रभु शाहले त त्यति चितवनमा गरेको थियो र आज अलिकति भरतपुर देख्न लायक सुरुवात भयो त्यहाँबाट। त्यति बेला भर्खर रेणु मेयरमा जितेको मान्छे हो, केही आइडिया थिएन। सहरी मन्त्रालयबाट फटाफट एउटै मात्र मेरो लक्ष्य थियो, ठेक्का निकाल। एउटा सघन सहर जति तराईका सदरमुकाममा भयो त्यो हाम्रो पालामा त्यसपछि केही भएको पहिला पनि भएको थिएन, अहिले पनि भइरहेको छैन।
उसमा तपाईँ हामी गौरव गर्न जरुरी छ। प्रभु शाहले गर्ने बाहेक केही पनि भएको छैन। यसमा तपाईँ हाम्रो पार्टीको लागि गौरव फिल हुन्छ। अर्को थियो स्मार्ट सिटी। जहिले पनि के भन्थ्यो, देशमा 10वटा स्मार्ट सिटीको विकास गरिनेछ, गरिनेछ मात्र भन्छ, गर्दैन, कुन गर्ने थाहा छैन भन्छ। हुलाकी सडकमा 10वटा नयाँ सहरको विकास गर्ने, मध्य पहाडी लोकमार्गमा 10वटा नयाँ सहर बनाउने, यत्तिकै मात्र भन्छ, कुन सहर बनाउने थाहा छैन। प्रत्येक साल बजेट आउँछ, फ्रिज हुन्छ। मैले के गरेँ, 45वटा नयाँ सहर, स्मार्ट सहर एउटै फाइलमा निर्णय गरिदिएँ। त्यति बेला सचिवले भन्थ्यो यो रिक्सी काम हो, हजुरको बदनामी हुन्छ, यो हुन्छ भनेपछि त 2 वर्ष 4 वर्षदेखि फ्रिज भइरहेको बदनामी हुन्छ कि मैले गरेको बदनामी हुन्छ। आज जति पनि स्मार्ट सहर र नयाँ सहरको अलिकति काम केही देशमा भएको छ भने त्यो प्रभु शाहको पालामा भएको छ। र मेरो 39 अरबको सिलिङमा 74 अरब, 54 अरब त सघन सहर शीर्षकबाट, अन्य शीर्षकबाट जोडेर 74 अरबको हामी ठेक्का निकालेका थियौँ। त्यो 74 5 महिनामा जसले 74 अरबको ठेक्का निकाल्न सक्छ, तराईका जिल्लाहरू अन्य सहरहरूलाई हँसाउन सक्छ र सहरी गाउँ गाउँलाई चिनाइदिएँ मैले। सहरी मन्त्रालय पनि 10 देशमा छ, सहरीले केही काम गर्न सक्छ, सहरी हो विकासको प्रवाह। सहरी त पहिला पनि थियो, सहरी विकासको काम त 25 वर्ष 30 वर्ष अगाडिदेखि भइरहेको थियो, तर दुनियाँले बुझेको थिएन। प्रभु शाह हो जो देशलाई चिनायो, सहरी मन्त्रालय भ्यालुबल भयो, सबै सहरी मन्त्री बन्न चाहन थाल्यो। पहिले सहरी मन्त्रालय कुनै नोटेड थिएन, हामी आएपछि त्यो नोटेड पनि भयो, महत्त्वपूर्ण पनि भयो। अहिले त झन् सबभन्दा आकर्षण प्रकाश मान सिंह जस्तो मान्छे, ऊ प्रधानमन्त्री हेरेको मान्छे सहरी विकास बन्न चाहन्छ अनि सहरी कति भेटहुल भयो भन्ने कुरा हिजो त थिएन। हिजो किन थिएन भने त्यसमा कुनै आकर्षण थिएन, प्रभु शाहको कारण आकर्षण हो। मैले गरेको यति हो सहरी विकास देशको लागि। जो तपाईँ हेर्नुहुन्छ जनता आवास भने जम्मा 1 लाख रुपियाँ दिन्थ्यो गरिबको लागि, मैले 5 लाखभन्दा घटी हुँदैन भन्दा त्यति बेला 3.5 लाख बनाएको मलाई स्मरण छ। त्यही 3.5 लाख अहिलेसम्म चलिरहेछ, कति वर्ष भइसक्यो त्यही 3.5 लाख पनि खर्च भएको छैन। विचार गर्न जरुरी छ यो विषयहरू। मैले के गरेको थियो जनताको लागि त मेरै पालामा 3.5 लाख कहाँ कुन बेलामा भयो त नि? पहिला त माधव नेपालले 1 लाखबाट सुरु गरेको कार्यक्रम 3.5 लाख कसले बनायो, अहिले किन बढेन भन्ने प्रश्न आउँछ नि। गरिब दलितको लागि को रहेछ भन्ने कुरा त रेकर्डले बताउँछ। त्यहाँ कसको पालामा 3.5 लाख भयो? प्रभु शाहको पालामा भयो। कसैले पुष्टि गर्न सक्छ यो कुरा होइन भनेर? त्यसैले यस्ता कुराहरू तपाईँ कण्ठ खोलेर प्रभु शाह कति महिना भएको थियो देशको मन्त्री र के काम गर्यो दुनियाँको अगाडि छ भन्ने कुरा हिम्मतका साथ भन्न जरुरी छ। जति पनि विरोधीले, हाम्रा विरोधीहरू कम छैन, तपाईँलाई थाहा छ। जुन सरकार आयो भने हामीले झम्टी नै खोज्थ्यो। अलिकति पनि गल्ती प्रभु शाहको नाउँ मात्रको भएको भए तिलको ताड बनाएर मलाई जेलमा हाल्थ्यो। जति गऱ्यो भने बिचरा मात्र भइराख्यो। भन्छ यता हत्यामा मुद्दामा फसाउ पुग्दैन, उता सम्पत्ति शुद्धिकरण भन्न पुग्दैन, यता भ्रष्टाचार भेट्दैन, कुनै गल्ती नभेटेपछि आफै चिसो पानीले नुहाइरहेको तपाईँ हामी हेरेका छौँ नि। सबैले भन्थ्यो प्रभु शाह यसरी बोलिरहेछ, अब रवि जस्ताले त थुनिदियो, फलानाले थुनिदियो, यो प्रभु शाहलाई कहाँ छोड्छ, म त प्रचण्डदेखि नै पिताण्डित मान्छे हो, सबैले टार्गेट गर्दै आएको मान्छेमा पर्छु म, त के छोड्या होला र? भर्खर अमरेशले बोल्न सुरु गर्दा घाँटीसम्म पुर्याइदिएको थियो, एकैछिनमा कुन बेला जेल जान्थ्यो। त प्रभु शाह त वर्षौँदेखि घेरामा छ, किन सकेन भने दागै नभएपछि के गर्नुहुन्छ? झुटलाई साँच बनाएपछि, घामलाई रात बनाएपछि मान्छे त सिधै बुझ्नेवाला छ। त्यसैले डर त उनलाई सत्यबाट भइराख्यो। त्यसमा तपाईँ हामीले गौरव गर्न जरुरी छ, त्यसमा हामीले दुनियाँका अगाडि भन्न जरुरी छ कि हामी के छौँ भन्ने कुरा। दुनियाँले अब अहिले हामी सडकमा छौँ, लगातार हामी सडकमा छौँ, लगातार यो पार्टी छोड्ने बित्तिकै हामी हैसियतविहीन जस्तो भयौँ। हिजो शासक पार्टी भनेकै शासक हो, जिल्ला कमिटी बन्न त कति लालायित हुन्छ, केन्द्रीय सदस्य बनिदियो भने तरिहाल्छु भन्छन्, थायी कमिटी भइदिए के के नहुन्छु भन्छन्, सांसद र मन्त्री भइदिए के हुन्छन्। हामी सबैले लात मारिदिँदा सडकमा छौँ र पनि हामी खुसी छौँ, किनकि हामीलाई सत्ता चाहिएकै छैन, हामीले जनता र बदलाव चाहिएको छ। त्यो त आफै व्यवहारिक रूपले पनि जहिले पनि हिजो संविधान सभा हुँदा पनि प्रचण्डसँग लडेको, संविधान सभामा एक्लै लडेको, अहिले एमाले हुँदा नि एक्लै लडेको। संसदको कुरा जब आउँछ हामीले बोल्दा हाम्रा मान्छेहरूलाई, हाम्रा समर्थक शुभचिन्तकलाई धकधक हुन्छ, यो प्रभु शाह यसरी बोलिरहेछ, के ठेकान, यसलाई के गर्छ। मलाई डर लाग्दैन, तर तपाईँहरूलाई डर लाग्छ, किनकि म सत्य कुरा बोलिरहेको हुन्छु। अहिलेको संसदमा जब कि मैले भनेको थिएँ अहिले हाम्रो स्ट्रेन्थ बलियो छैन, मैले अलिकति वेट बिस्तारै बढाउँछु, स्ट्रेन्थसँगै म आफ्नो होल्डलाई बढाउँछु, म नर्मल ढङ्गले बोलाउँछु। नर्मल बोल्दा त त्यसरी लागिरहेको थियो, म आक्रामक बोल्यो भए के हुन्थ्यो? मैले किन आक्रामक ढङ्गले बोलिरहेको थिएन? म नर्मल बोल्दा तपाईँहरूलाई डर लाग्थ्यो, मैले किन आक्रामक बोलेन?
भने हाम्रो स्ट्रेन्थ बलियो भइसकेको थिएन। मैले भनेको थिएँ जुन दिन प्रभु शाह अमरेशजीले जसरी सर्ट खोलेको थियो, मैले भने मैले सर्ट खोलेँ भने त संसद जल्नुपर्छ, म त्यसरी हावामा सर्ट खोल्ने मान्छे होइन, म बोलेपछि हुन्छ, गर्ने गरी बोल्नुपर्छ। हाम्रो स्ट्रेन्थ फाइन फिनिर छैन, आम्ने सामने छैन। आम्ने सामने नभएको बेला त आम्ने सामने जस्तो लाग्थ्यो तपाईँहरूलाई। मैले नर्मल ढङ्गले वेब उठाउँछु, संसदको कुरा चल्दा प्रभु शाहको नाम आउँछ, संसदमा कसैको लागि लड्ने एकजना मान्छे रहेछ भने प्रतिपक्षमा प्रभु शाह छ, त्यसमा त तपाईँहरूले हेरेकै छ। हरेक कुराहरूमा, चाहे एनआरआईलाई नागरिकता दिने कुरा राष्ट्रियतासँग जोडिएको थियो, हामी एक्लै छौँ, सबै पार्टी एकातिर छ। भर्खर निजामती कानुन आयो, तपाईँ हेरिराख्नु भएको छ, गरिबहरूलाई निषेध गरियो। निजामती भनेको शासनोको शासन भन्छ, जस्तो सिडिओ भनेको पुलिस, सेना, डाक्टर, इन्जिनियर सबै माथिको मालिक हो भनेको सिडिओ, जसलाई निजामती सेवा भन्छ प्रशासन। त निजामती सेवामा गरिबलाई निषेध गरिदियो, सिधै भन्यो लोकसेवामा अब 10+2बाट जागिर खुल्छ, 10+2 भन्दा माथिको पदमा मात्र त्यसमा परीक्षा दिन पाउँछ, तलले पाउँदैन। काम गर्नु तर थाहै नहुनु भन्छ। ड्राइभरमा काम गर्नुहोस्, पिउनमा पनि काम गर्नुहोस्, भान्सा पनि बनाउनुहोस्, चौकीदारी पनि गर्नुहोस्, बगैँचामा पनि फुल हाल्नुहोस्, यस्ता पोस्टहरू श्रेणीविहीन जो छ तल पोस्ट छन्, त्यसमा धनी त कहिले पनि जाँदैन, टोयलेट सफा त कहिले पनि गरिबकै बालबच्चा गर्ने हो। त पहिला त हिजो राजतन्त्रमा त थाहै हुन्थ्यो, तर आजकल त थाहै नै छैन, थाहैको प्रावधानै हटाइदियो। सिधै भनिदियो यी सबै करारमा काम गर्छ, यसले पेन्सन पाउँदैन, यसले वृद्धि विकास पनि बढुवा पनि पाउँदैन। भनेपछि अरू 58बाट 60 वर्ष हुने, त्यसैले जे पनि 60 वर्षमा मनमानी गर्ने, यो तलवाला त सुविधा पनि नपाउने, सुरक्षा पनि नपाउने, बढुवा पनि नपाउने, भनेपछि अनर्थ भएन। एउटै अफिसमा काम गर्ने टेबल पोछा लगाउनेहरू एक ढङ्गको, कुर्सीमा बस्नेहरू अर्को ढङ्गको, त्यही अफिसको टोयलेट सफा गर्ने एक ढङ्गको, त्यही टोयलेटमा फोहोर गर्नेहरू एक ढङ्गको, भने त सिधै विभेद भयो नि। नेपालमा जो गरिबीको रेखा छ, शिक्षाको रेखा छ, त्यो रेखामा त ऊ सीमित मान्छे मात्र जाने भयो। सरकारमा त दुई टाइपको मान्छे जान्छ, कि त लोकसेवाबाट जित्नेहरू जान्छ कि त चुनाव जित्नेहरू जान्छ। लोकसेवामा रस्तै बन्द गरिदियो र चुनावमा तपाईँ सक्नुहुन्न भनेपछि गरिबको लागि त कोही पनि छैन नि। अहिले यो पार्टीहरू कोही पार्टी छ बोल्ने? आफूलाई कम्युनिस्ट भन्ने त कम्युनिस्ट भनेको त गरिबको लागि भन्छ नि यिनीहरूले। त किन निजामतीमा गरिबको लागि बोलेन? किन निजामतीमा गरिबको लागि बोलेन? श्रेणीविहीन कर्मचारीको लागि किन बोलेन? गरिबले जो नोकरी गर्छ त्यो नोकरी पनि थाहै हुनुपर्छ किन भनेन? हिजो राजतन्त्रमा त पिउन पनि थाहै हुन्थ्यो, ड्राइभर पनि थाहै हुन्थ्यो, अनि अहिले किन नहुने? उसको किन पेन्सन नपाउने? पेन्सन गरिबले पाउने हो कि धनिकले पाउने हो? भने नोकरीबाट हटेपछि गरिबको लागि जीवन चलाउन गाह्रो हुन्छ कि धनीको लागि जीवन चलाउन गाह्रो हुन्छ? प्रभु शाहले भन्यो यो सुविधा त गरिबले पाउनु पर्ने हो, जीवनभरि सरकारलाई सेवा दियो, अब नोकरीबाट हटेपछि उसले केही सुविधा नपाउने, कुर्सीमा बस्नेले पाउने, कुर्सीमा बस्नेले पेन्सन पाउने, अवकाश के के सुविधा पाउने, यसले नपाउने जस्तो प्रावधानले हामी मात्र हो, प्रभु शाह मात्र हो जसले भन्यो यो समाजलाई विभाजन गर्यो, तिमीहरूले समान दिएनौ, असमानताको हक तिमीहरूले बरे अभ्यास गरिरहेको छौ, गलत हो भनेर हामी भन्यौँ। यो कुरा तपाईँले जहाँ पनि चर्चा नछोड्नु होला, किन यो गरिब धनीको ठुलो इस्यु हो, न्यायको इस्यु हो, समानताको इस्यु हो। हामीले समानता खोजेका छौँ, बराबर तलब खोजेका थिएन। पिउनको तलब पिउनै जस्तो हुन्छ, हाकिमको तलब हाकिम, हामी बराबर तलब भनेका थिएनौँ, तर ऊ पनि मान्छे हो, उसले पनि अवसर पाउनुपर्छ भनेका थियौँ। त्यसमा तपाईँहरूले छोड्नु हुन्न भन्ने मैले आग्रह गर्न चाहन्छु। तपाईँ हेर्नुहोला, हामी लगातार जनताको लागि लड्यौँ। हिजो पार्टी बनाउने, म अलिकति साथीहरूलाई भन्छु, पार्टी बनाउने मोडालिटी, शक्ति प्राप्त गर्ने मोडालिटी दुई टाइपको छ। एउटा हामी जो जनताको मुद्दामा जनताको साथमा सङ्घर्ष गरेर अगाडि बढिरहेका थियौँ, यसको लागि अलिकति टाइम चाहिन्छ। हामी जुन लाइन लिइरहेका थियौँ त्यो 84लाई टार्गेट गरेर लाइन लिइरहेका थियौँ। अब एकाएक मोडिदियो। अरू वर्ग छ जो एलाइट वर्ग छ, उच्च वर्ग छ, उनीहरू कसरी राजनीति गर्छ? शक्तिलाई, फेसलाई, टाउकोलाई जोडेर बेच्छ, मान्छेले झुक्क्याउँछ, अफवाह कुराहरू गर्छ, नपत्याउनेहरू कुरा गर्छ र चट्की देखाएर ठगिदिन्छ। ओरिजिनलहरू र डुप्लिकेटमा फरक यति छ, उनी एलाइट वर्गका छन्। नेपालमा दुई टाइपको पार्टी छ, एउटा रविको स्टाइलमा पार्टी छ, बालेन कुलमान जस्तो मान्छेले पार्टी बनाइरहेछ, मधेसवादी दलहरूले पार्टी बनाउँछ, फलानु फलानु नेता देखाउँछ यहाँ बसाएर, फलानु फलानु नेता एक भयो, फलानु मान्छेहरू हामीसँग छ भनेर देखाएर मान्छेलाई भ्रमित गर्ने, अफवाहका कुराहरू गरेर मान्छेलाई भ्रमित गर्ने एउटा मोडेल यो छ। अर्को मोडेल के थियो? जनताको इस्युमा, विचारको आधारमा, मुद्दाको आधारमा जनतालाई सङ्गठित गर्दै, लड्दै, आन्दोलन गर्दै शक्ति बनाउने।
हामीले लिएको मोडेल थियो हिजो माओवादी आन्दोलनको मोडेल। माओवादी कुनै नेता चिनेर आएको होइन। प्रचण्डलाई त मान्छेले कोही ज्ञानेन्द्र कोही पार्से भनेर प्रचार गर्थ्यो। प्रचण्डलाई नचिनेर जनयुद्ध हेरेर आएको थियो, जनयुद्धका एजेन्डालाई मन पराएर आएको थियो भन्ने कुरा पनि हामी याद गर्नुपर्छ। त्यसरी पनि होइन, हामीले नयाँ ढङ्गले मुद्दाको आधारमा, सङ्घर्षको आधारमा, जनताको शक्तिको आधारमा अगाडि बढ्न खोजेका थियौँ। त्यसको लागि अलिकति टाइम हाम्रो कोर्स, हामी जो कोर्स लिइरहेका थियौँ, हामी जुन स्पिड लिइरहेको थियौँ, स्पिडले 84 खोजिरहेको थियो। 84मा एउटा स्पिड हामी आम्ने सामने आउने भन्ने मेरो टार्गेट थियो। हाम्रो टार्गेट भनेको 84 वरिपरि देशलाई दुई कितामा विभाजन गर्ने। यो त 82मा भइदियो। हाम्रो वैचारिक लाइनमै छ यो, हामी कहीँ पनि छैन। हामी जे भनेका थियौँ हाम्रो प्रतिवेदन जहिले पनि जुन पनि बैठकमा मैले के भन्दै आएको थियो भने परिस्थिति छिटो भन्छ, हामी कमजोर छौँ, छिटो दौडौँ साथीहरू। हामी जुन स्पिड दिइरहेको थियौँ साथीहरूलाई के लाग्थ्यो कति दौड्या होला, अझै स्पिड खोजा रहेछ भनेर देख्नुभयो नि। प्रभु शाहभन्दा नि स्पिड खोजा रहेछ देशले, तर तपाईँहरू बुझ्नु भएन, अलिअलि स्लो गर्नुभयो। मैले बल गर्न खोज्दा पनि भएन र हाम्रो विचारमा हाम्रो जित भयो। भौतिक रूपमा हामी सकेनौँ, भौतिक रूपमा हामी सकेनौँ। विचारको हाम्रो श्रेष्ठता हो, यो सबै बदलाव हाम्रो हो। त्यसैले चौतर्फी हमला हामीमाथि भइरहेछ। विचारको जित हो। हामी यो विचार नदिएको भए केही पनि हुँदैन थियो। हामीले देशलाई विचार दियौँ, भन्यो दलतन्त्र हो समस्या, दलतन्त्र हो भनेपछि दलमाथि ठुलो एउटा विकर्षण र आक्रोश केन्द्रित भयो र यो विस्फोट भयो। यो कुरा तपाईँ हामी बुझ्न जरुरी छ। कुनै सत्ता सरकार मात्र छैन, पुरै दल छ भन्ने कुरा तपाईँ हामी स्मरण गर्न जरुरी छ। भनेपछि हाम्रो वैचारिक श्रेष्ठताको जित हो, हाम्रो विचारको जित हो। तर हाम्रो साङ्गठनिक हैसियत, हाम्रो जनमतको दायरा अलिकति कमजोर भएकोले हामी रिप्लेस गर्न सकेनौँ, त्यसको होल स्वामित्व हामी लिन सकेनौँ र एक ढङ्गले यो आन्दोलन व्यवहारिसै भयो। जसको नेतृत्वको विचारको जित हो त्यो साङ्गठनिक कमजोर छ, भौतिक हाम्रो त्यहाँ डोमिनेट छैन वा त्यहाँ उपस्थिति छैन। जसको छ त्यसको विचार छैन, जसको कारण यो आन्दोलन व्यवहारिसै र अहिले अकर्मण्यतामा फसेको छ। कता जान्छ ठेकान छैन भने जस्तो भयो। लडाइँ त भयो, जित पनि भयो, तर त्यसको संश्लेषण र संस्थागत हुन सकेन, किनकि त्यसको नेतृत्वकर्ता त्यसरी हामी आफ्नो प्रभावलाई अझ बढाइसकेका थिएनौँ। तर तपाईँले तिनवटा कुरा बुझ्न जरुरी छ। हाम्रो विचार, हाम्रो संसदको प्रस्तुति र हाम्रो सडकको सङ्घर्ष नेपाली जनतालाई सधैँ मन परेको छ। हामी नपुगे पनि मान्छेले नजिकबाट हेरिरहेछ। म तिन चारवटा घटना तपाईँले सुनाउँछु। हाम्रो सर्लाही रौतहटकै कैयौँ व्यक्तिहरू नेपालगञ्ज गएका छन्, हाम्रो चिनजान थिएन। मैले यहीँको मान्छे साथीहरूको रिलेसन जोडेर त्यहाँ त्रिभुवन शाहलाई पठायो, त्यहाँ जानु न हामी हेरौँ भनेर जबरजस्ती ठेलेको। उहाँ कहिले पनि नेपालगञ्ज गएको मान्छे होइन। मैले भने मान्छेले के सोचिरहेछ हाम्रो पार्टीको बारेमा, हेर्नु न, जानु न, एकचोटि हेर्नुहोस् भनेर उहाँलाई चिनजान थिएन, यहीँको जो गएका छन् कर्मचारी हाम्रो शैलेन्द्र जस्तो साथीहरूको नाम नम्बर दिएर पठाए। त्यहाँ जाँदा उहाँको हिम्मत बढ्यो अनि हिम्मत बढेर भन्छ राम्रो कार्यक्रम गर्न सकिन्छ 2-4 दिनमा, र राम्रै कार्यक्रम भयो। त्यस्तै मैले भने अलिकति लुम्बिनीतिर हेर्नु न, लुम्बिनी भनेको शान्तिको एउटा ऐतिहासिक धरोहर हो, गौतम बुद्धको स्थल, त्यहाँबाट सुरु गरौँ पश्चिमको यात्रा। त्यहाँ चिनजान त छैन, लुम्बिनीबाट कहाँबाट गर्ने? बुटोलमा रौतहटको मान्छेले कवाड खोलेका छन्, त्यहाँ जानुभयो उहाँले कवाडीहरूको बेसमा, त्यहाँ ठाउँमा पुग्नुभयो। लुम्बिनीमा हामी सभा गऱ्यौँ। 5-6 दिनको तयारीमा सभा हुन सक्दो रहेछ, नेपालगञ्जमा भेला हुन सक्दो रहेछ भने यसले के देखाउँछ? मैले नेपालगञ्जमा सोधे पनि साथीहरूलाई, तपाईँले के हेरेर आउनुभयो त हामीलाई? यति खालि कार्यक्रम पनि होइन, कार्यक्रमको सबै खर्च त्यहीँको साथीले बेहोर दिएको, कम्तीमा 1.5-2 लाख रुपियाँ। यादव र म सँगै गएको। त्यो नेपालगञ्जमा तिनवटा पार्टीको मुख्यतः वर्चस्व छ, नेपाली काङ्ग्रेस, राप्रपा र मधेसी जनअधिकार फोरम, तिनवटा पार्टीको छ। त्यहाँ गगन थापाको कार्यक्रम चलिरहेको थियो, उपेन्द्र यादव म गएकै दिन कार्यक्रम थियो। हाम्रो फोटो र उनको फोटो हेऱ्यो भने कमी नै छैन, झन् राम्रो देखिन्छ। भनेपछि केही त मान्छेको दिमागमा चलिरहेछ भन्ने कुरा त मलाई फिलिङ छ। म सबैतिरको अनुभव, अस्ति मात्र कैयौँ साथीले मलेसिया आउनु पर्यो, कतार आउनु पर्यो, अरब आउनु पर्यो भन्दा अब माथिभन्दा पहिला तलैबाट नजिकबाट सुरु गर्नुहोस् भने बम्बई, दिल्लीको हामी भन्यौँ। एकचोटि बम्बई जानु न, चिनजान छैन, अमरजीले भन्छ मलाई चिनजान छैन, विजयजीले भन्छ मलाई अलिअलि चिनजान छ भने दुइटैले हामी पठायौँ बम्बई। अनि बम्बई गएपछि त होइन राम्रो कार्यक्रम हुनसक्छ भन्नुभयो उहाँले, त्यसो भए गर्ने भनेर हामी गयौँ। बम्बईको कार्यक्रम तपाईँ हेर्नुभयो, यहीँ हुनुहुन्छ मुखियाजी, मुखियाजी एकचोटि उभिदिनु त, उहाँ हो सबभन्दा हिरो, उहाँकै बलमा हामी त्यहाँ भव्य कार्यक्रम गऱ्यौँ। भनेपछि त्यहाँ त मान्छेले त राम्रो माने रहेछ भने देखिन्छ नि। अहिलेसम्म त्यसरी कुनै पार्टीले गरेकै छैन, सम्भव पनि छैन अरू पार्टीबाट। त्यहाँ सेलिब्रेट भन्थ्यो, इन्डियामा त्यति नेताको कार्यक्रम मान्छे आउँदैन भन्थ्यो त्यहाँको पुलिसहरूले, यो त यो कस्ता सेलिब्रेट हुन् भन्थ्यो।
त्यसपछि दिल्लीको मान्छेको डिमान्ड आउन थाल्यो। हामीले त दिल्लीमा नेपालीहरू छ भने थाहै थिएन। दिल्लीमा पनि नेपालीहरू यति छन्, बम्बईमा छ भने त मलाई थाहा थियो, किनकि हाम्रै क्षेत्रका त्यहाँ छन् मुखियाजी जस्ता साथीहरू। तर मलाई यहाँ लाग्थ्यो कि दिल्लीमा छैन, तर केही साथीहरू फेरि त्यस्तै भन्यो, दिल्लीमा छ विश्वास गर्नुहोस् भन्छ। अब फेरि बम्बईमा त्यत्रो राम्रो भएको छ, दिल्लीमा भएन भने के हुन्छ भन्छु, अनि ऊभन्दा राम्रो हुन्छ भन्छन्। मैले फेरि डेट नबनाउनु, चुपचाप पहिला दिएर हेराउनु, अनि पठाएको त बम्बईभन्दा डबल भएछ त्यहाँ। त्यो भिडियो र फोटो तपाईँ हेरिराख्नु भएछ। त्यो बेला त फेसबुक बन्द भएर त्यति भाइरल भएन, त्यो पछि त्यो यो जेनजी आन्दोलन भइदियो। तर दिल्लीको कार्यक्रम बम्बईभन्दा झन्डै डबल छ। त्यसले के देखाउँछ त, जहाँ हाम्रो सङ्गठन छँदै छैन, मान्छेले राम्ररी बुझ्या पनि छैन। र हामी यो जुन प्रदर्शन भयो अस्ति, तपाईँ धनकुटाको जिल्ला भेला हेर्नुहोस्, चाहे कास्कीको जिल्ला भेला जो तिलकजी जानुभएको थियो, भन्छ मधेसमा होला, पहाडमा छैन त धनकुटा त पहाडमै छ, पोखरा पनि पहाडमै छ, खालि तराईको चर्चा अहिले गऱ्यो, यता पहाडको पनि फोटो हेर्नु, जहाँ प्रभु शाह छैन तिलकजी छ। अनि यसले केही त देखाइरहेछ नि। बरु हामी सकिरहेको छैन, हामीसँग माल पानी छैन, हामीसँग कार्यकर्ता छैन, समस्या यहाँ परिरहेछ, हामीसँग साधन स्रोत छैन। त्यो मुखियाजी नभएको भए बम्बईको कार्यक्रम पनि हुँदैन, कम्तीमा 4-5 लाख त उहाँहरू पक्का खर्च गर्नुभयो होला, यति महँगो ठाउँ छ। भने दिल्लीमा गयौँ, त्यहीँको साथीहरूले गरिदिया छ, बम्बईमा गऱ्यो त्यहीँको साथीले गरिदिया छ। त्यो नगरिदिने हो भने त हाम्रो हैसियत पनि छैन, जान आउन त गाह्रो छ, टिकट सिकट कटाउन, त्यो कार्यक्रम गर्ने त कहाँ हो कहाँ हो। त्यस अर्थले पनि ठुलो आकर्षण छ भन्ने कुरा यो यति कुरा सुन्दा तपाईँले बुझ्नुपर्ने हो। त अब तपाईँ हामी सामान्य कार्यकर्ता जस्तो हिजो अरू पार्टीमा जुनियर पोस्टमा काम गर्थ्यौँ, हिजोको आँखाले आफूलाई नठान्नु। हिजो तपाईँ कार्यकर्ता हुनुहुन्थ्यो, तर अहिले दुनियाँको त तपाईँ नेता हो, दुनियाँ तपाईँतिर हेरिरहेछ, तपाईँले लागेको छ कि म त्यो लायक हो कि होइन। यही समस्या छ हाम्रो। तपाईँले लागेको छ म कार्यकर्ता छु, दुनियाँले तपाईँले नेता मानिरहेछ, यहाँनिर समस्या भयो। त्यसैले म साथीहरूलाई भन्छु, तपाईँ आफूलाई पहिला आफू जिम्मेवार ढङ्गले बुझ्नुहोस्। दुनियाँले त्यो ठुलोलाई स्वीकारेन, ठुलोलाई निषेध गरिदियो, तपाईँ हामीले सम्मान गरिरहेछ, तपाईँ हामीतिर आशाको नजरले हेरिरहेछ, तपाईँ हामीतिर ठुलो अपेक्षा राखेर मान्छेले वेट गरिरहेछ, त्यो कुरालाई किन हामी नबुझ्ने? त्यसैले म यो साथीहरूलाई भन्न चाहन्छु, अहिलेको देशको जो डिमान्ड छ, आम जनता पार्टीले त्यसको सम्बोधन गर्न जरुरी छ, त्यो डिमान्डलाई पुरा गर्न जरुरी छ। र यो बैठकले, आजको बैठकले तपाईँहरूभित्र एउटा आत्मविश्वास जागृत गरोस्। उत्साह त छ, उत्साह छँदैछ, खालि तपाईँले आफूलाई सेनियर नेता, जसरी म संसदमा जान्छु, म आफ्नो कुरा तपाईँले सुनाउँछु, म ठुलो नेता भन्ने जस्तो मलाई चोर मात्र लाग्छ उनीहरू। म संसदमा बोल्न थालेपछि म माथि जान्छु रोस्टममा, मलाई नेतै लाग्दैन, मलाई लाग्छ यी सबै बेइमान हुन्। त्यसरी मानसिकता आयो भने मात्र केही गर्न सक्नुहुन्छ। तपाईँले लागिरहेको कि यिनीहरू महान छन्, हामी कमजोर छौँ, हामी सानो छौँ, उनी ठुलो छ भनेपछि कसरी तपाईँ देशलाई लिड गर्नुहुन्छ? तपाईँ इमान्दार छ त्यसैले तपाईँ महान छ, ऊ बेइमान छ त्यसैले ऊ कमजोर छ। कुर्ता लगाएर, ड्रेस सुटबुट लगाएर महान हुने हो, सर्टिफिकेट लिएर महान हुने हो? निष्ठा र इमान्दारिता ठुलो महानता हो। हामीसँग इमान्दारिता छ, हामीसँग निष्ठा छ, हामीसँग जनता र देशप्रति समर्पण छ। योभन्दा ठुलो योग्यता के चाहिन्छ लिडरको लागि? लिडरको लागि हुने गुण सबभन्दा बढी यो चाहिएको छ, जो हामी तपाईँसँग छ। हामीसँग समर्पण छ, हामीसँग त्याग छ, हामीसँग इमान्दारिता छ। उनीहरूसँग बोल्ने क्षमता होला, लेख्ने क्षमता होला, सुटबुट लगाउने क्षमता होला, गाडीमा चढ्ने पैसा होला, तर जुन चाहिएको छ नेताको लागि उनीहरूसँग छैन। त्यो कुरा स्वीकार्न जरुरी छ। त्यसर्थले पनि तपाईँ हामीले भन्न चाहन्छौँ कि दुईवटा कुरा, लिडरसिपको कुरा फेरि आउँछ कि प्रभु शाहले जसरी मैले मन्त्रीको कुरा गरेँ, कम्तीमा मेरो क्षेत्र त हेर्न सक्नुहुन्छ नि। रौतहटको 3 नम्बर क्षेत्रमा जहाँबाट म सांसद छु, 300 किलोमिटर सडक निस्क्यो। 300 किलोमिटर सडक बिना मुआब्जा, बिना बजेट। जबकि आजकल एउटा 1 किलोमिटर सडक निकाल्नुहोस्, एउटा सानो सडक निकाल्नुहोस्, बिना मुआब्जाको केही पनि हुँदैन, बिना पैसाको केही पनि हुँदैन। तर त्यहाँ 300-300 किलोमिटर सडक जनताले त्याग गर्यो। हामी कुनै बल प्रयोग गरे होइन, सर्वसहमत सबै पार्टीको सहयोगमा यो निर्माण भयो। किन भयो? किन सबै हर गाउँमा हर जातको झगडा छ, टोलको झगडा छ, पार्टीको झगडा छ। यो त हाम्रो समाज मधेसमा त झन् झगडा छ। त्यो समाजमा किन सबै सर्वसहमत ढङ्गले सडक निस्क्यो? 3-3 तलाको मकान एस्काभेटरले हामी भत्काउँदा मान्छे किन रोएन, किन खुसी रह्यो? यो कुरा चमत्कार होइन। बिना बजेट 300-300 किलोमिटर सडक निस्किन्छ, त्यो चमत्कार होइन भने के हो भन्ने प्रश्न हुन्छ कि हुँदैन? मैले संसदको निर्वाचन क्षेत्रमा चुनाव लडिराख्दा एक्स्ट्रा घोषणापत्र बनाएको थिएँ 74 सालमा। मैले भनेको थिएँ केटीहरूलाई, छोरीलाई म साइकल दिन्छु, किनकि मधेसमा मान्छे स्कुल जाने र 5, 6, 7 क्लास पढेर छोडिदिने, जब छेटगर हुन्छ पढाइ छोडाइदिरहेको थियो। सुरक्षाको भनेर, समयको भनेर हामी भन्यौँ त्यसलाई साइकल दिएपछि सुरक्षा पनि प्राप्त गर्छ, आकर्षण बढी बढ्छ लोभको कारण, त्यसपछि उसले समय पनि बचाउँछ। यो सबै हिसाब गरेर मैले भने साइकल दिनुपर्छ भन्यो। मलाई यो जब चुनाव जिते केपी ओलीको सरकार बन्यो, सबै नेता मिलेर त्यस्तो नियमै हटाइदियो, साइकल नदिने पाउने रे। प्रभु शाहले साइकल दिन भनिसकेको छ, अहिले यहाँ कानुन बनाइदिन्छ साइकल नदिने कानुन, ग्यास चुल्हा नदिने कानुन, यस्तो कानुन बनाइदिन्छ। र जनताको मद्दतमा मैले 14,000 साइकल बाँटेँ। त्यति बेला मलाई चुनाव लडेको पैसा बचेको थियो सबै चुनावमा। त्यस्तो कोही नेता छ चुनावमा बचेको पैसा साइकल किनेर केटीलाई बाँड्देऊ भन्छ त दुनियाँले? दुनियाँले बताउनु, 14,000 साइकल सामान्य होइन, 7,000 भन्दा घटी पर्दैन एउटा साइकलको। कति पैसाको काम त भएको छ त। अनि ग्यास चुल्हा हामी भनेका थियौँ, किनकि यो दाउरा पाइरहेको छैन तराईमा, गाई गोरु पनि हटिसक्यो, भैँसी पनि छैन, ठुल्ठुला डाँठका पनि धान गहुँ छैन, बुठ बिरुवा पनि गयो, कमाउने मान्छे विदेश गयो, अब जन्नी जातले दाउराको ठुलो समस्या छ भने हामी ग्यास चुल्हा दिनुपर्छ। यसले स्वास्थ्यलाई पनि नोक्सान गर्दैन, पैसा पनि बचाउँछ अनि आसान हुन्छ भनेर हामी ग्यास चुल्हा सिलिन्डर घर घर दिने भन्यौँ। त्यो पनि कानुन बनाइदिए नदिने भनेर। अनि 4वटा नगरपालिकाले मलाई मद्दत गर्यो। मौलापुर नगरपालिका, फतुवा विजयपुर नगरपालिका, कटहरिया र देवाही गोनाही नगरपालिकाले मलाई मद्दत गर्यो। मेरो निर्वाचन क्षेत्रमा 6वटा नगरपालिका छ। गरुडा र गुजरामा मैले पर्सनल पैसाले बाँडेको, अरू नगरपालिकामा नगरपालिकाकै पैसाबाट बाँड्न लगायौँ हामीले, किन हाम्रै मान्छेहरू जितेका थियो। तर दुईवटा नगरपालिकामा अरू मान्छेले जितेकोले त्यहाँ हामी निजी पैसाबाट झन्डै 6,000 ग्यास चुल्हा, 14,000 साइकल र 6,000 ग्यास चुल्हा हामी बाँड्यौँ। त्यो सामान्य हो? यो त भएको घटना सुनाइरहेको छु। अनि को यस्तो सांसद छ जस्तो जनताको मद्दतले यसरी गर्छ? 4 ठाउँमा हामीले प्रतिष्ठानको नाउँमा जग्गा किनी किनी बिल्डिङ बनाइदिएको। फतुवा विजयपुरमा विवाह भवन बनायौँ, भैँसही भन्ने ठाउँमा एउटा पार्क बनायौँ जग्गा किनेर, त्यस्तै देवाही गोनाहीमा एउटा सङ्ग्रहालय बनाउन सुरु गऱ्यौँ, कोठरियामा बनायौँ, मौलापुरमा बनायौँ। भनेपछि यो सामान्य कुरा होइन, दुनियाँले बताउनुहोस् कि गएर हेर त्यहाँ। त्यसरी म भन्न चाहन्छु, को सांसद छ त्यसरी? मैले के भनेको थिएँ भने जुन बेला यो बाँध बनाउने र रोड बनाउने बेलामा मैले मान्छेलाई कि एउटा चपुरबाट सिधा गौर जान्छ सडक, म बच्चा हुँदा सुनेको थिएँ कि राजा वीरेन्द्रले सन्तपुरमा शिलान्यास गर्यो अनि गाउँ गाउँबाट मान्छे गएर भरेर त्यो सडक गौर पुर्याइदियो सर्वदानमा सहयोगमा, त्यो सुनेको थिएँ। हाम्रो गाउँमा पैनी खनेर ल्याउँथ्यो, बकैया र अडुवाको पैनी, अनि मान्छेले गाउँ गाउँको मिटिङ गरेर जान्थ्यो र पैनी खनेर ल्याउँथ्यो। अनि मैले सोचेँ तिनीको जो त्यो जमानामा जनताले ल्याउन सक्छ भने हाम्रो पालामा किन हुँदैन भनेर मैले बाँध पनि सम्भव छ, रोड पनि सम्भव छ जनताको मद्दतमा भनेर यो काम गरेको। र 300 किलोमिटर सामान्य छ, 1 किलोमिटरमा 1.5 बिघा जग्गा लाग्छ, 450 बिघा जनताले दान गरिदिएको हामीलाई, यो ठुलो कुरा हो। सबभन्दा बढी त मौलापुर नगरपालिका, त्यहाँ जो झन्डै 8 वर्षदेखि हामी चलाइरहेछौँ। त्यति बेला मैले भनेको थिएँ यो कर जो अहिले संविधानमा अनावश्यक बढाइदिएको छ, करले हाम्रो अर्थतन्त्र ध्वस्त हुन्छ, हामी कर लिनु हुँदैन, हाम्रो सरकार दिने हुनुपर्छ, लिने होइन। मैले एउटा नयाँ कन्सेप्ट ल्याएँ, दुनियाँले बताउन जरुरी छ। कम्युनिस्टहरूले के भन्छ, हाम्रा पुरानो जो रामराज भन्थ्यो त्यति बेला के भन्थ्यो भने हुनेसँग पैसा लिने, नहुनेलाई दिने, अनि समुद्रबाट पानी ल्याउने, सुखामा पटाउने, रामराज भन्छ त्यसलाई। बादल जस्तै हुनेबाट समुद्रबाट पानी बोकेर अनि सुखामा पानी वर्षा गराउनेलाई रामराज भने जस्तै त्यसलाई पनि हामी क्रस गरिदियौँ। हामी भन्यो जनतासँग नलिने, हामी ओरिजिनल गार्जियनको सिस्टममा लगिदियौँ, कमाएर चलाउने भनिदियौँ हामीलाई। हामी कमाएर दिने हो, जनताबाट लिने होइन। यदि हामी साँच्चीकै ओरिजिनल गार्जियन हो भने हामी कमाएर परिवार चलाउने जस्तै नगरपालिकालाई हामी दिने हो, लिने होइन भनेर हामी के गर्यौँ, जब पेटमा बच्चा आउँछ जसलाई पोषण भन्छ, पोषण कार्यक्रमलाई इफेक्टिभ बनाउन थाल्यौँ, शिक्षाको कार्यक्रमलाई इफेक्टिभ बनाउन थाल्यौँ भनेतिर गयौँ। भनेपछि लिने होइन दिनेतिर गयौँ। 1 रुपियाँ शुल्क कर मुक्त नगरपालिका भनिदियो, 1 रुपियाँ नदिनुहोस्, सिफारिस गर्दा पनि, जन्म दर्ता गर्दा पनि, बिहा दर्ता गर्दा पनि कुनै काममा पैसा तिर्नु परेन, सेवा मात्र लिनुहोस् र उल्टै तपाईँको ट्याक्स पनि हामी तिर्दिन्छौँ। भने योभन्दा राम्रो सरकार कस्तो चाहिन्छ? योभन्दा राम्रो सरकार कस्तो चाहिन्छ? प्रभु शाहले भाषण गरिरहेछ कि काम गरिरहेछ? तपाईँले भाषण सुनेर विश्वास गर्ने कि काम हेरेर विश्वास गर्ने? अरू अरू त छ नि त, खालि भाषण त गरिरहेछ, अब काम गर्न त बाँकी नै छ। ल बालेन शाह भने त काठमाडौँको मेयर हो नि, 3 वर्ष भइसक्यो। 3 वर्ष भनेको 25 अरबभन्दा 75 अरब आइसक्यो यहाँ। एकचोटि सोध्ने कि नसोध्ने?
तपाईँले 75 अरबको 3 सालको बजेट के गर्नुभयो भने सोध्ने बेला आयो कि आएन? भनेपछि के हुन्छ, युवाहरू किन यसरी हुन्छ? युवाहरू सतह मात्र हेर्छ, युवाहरू एक पार्ट मात्र हेर्छ, युवाहरू रूप मात्र हेर्छ। कोही केटी होस् या केटा, युवा छ भने उसले के हेर्छ? केटा छ भने कोही केटीको झोटा हेर्छ, ड्रेस हेर्छ, फेस हेर्छ, कस्तो छ मतलब छैन, क्षमतावान छ इमान्दार छ मतलब छैन, ऊ फेस राम्रो भए पुग्छ। यही होइन युवा। युवाहरू के काङ्गे हुन्छ, केटी होस् या केटा। अनि गार्जियनहरू परिपक्व हुन्छ, दुइटै पार्ट हेर्छ, क्षमता पनि हेर्छ, रूप पनि हेर्छ, इमान्दारिता पनि हेर्छ, संस्कार पनि हेर्छ। त्यो भनेको ओरिजिनल गार्जियन हो त भने हामी कस्तो नेता छान्ने? हाम्रो नेता सतही हुने कि खालि फेस देखाउने हुने कि इमान्दार पनि हुने, संस्कारी पनि हुने, सबै हुनु पर्दैन। रूपमा पनि राम्रो, काममा पनि राम्रो, हिस्ट्रीमा पनि राम्रो। भनेपछि हामी चाहन्छौँ देशलाई कुशल लिडरसिपको चर्चा गर्न। हामी भनेका छौँ हामीलाई गाडी बिगाड्ने ड्राइभर पनि चाहिएको छैन, लाइसेन्सै नलिएको ड्राइभर पनि चाहिएको छैन। लाइसेन्स लिएको 2, 4, 10 वर्ष देखेको अनुभव गरेको ड्राइभर चाहिएको छ। हामी ड्राइभर जब आफ्नो गाडी किन्नुहुन्छ अनि लाइसेन्स बिना ड्राइभर राख्नु भने त एक्सिडेन्टमा पर्नुहुन्छ। अरूको दुईवटा गाडी एक्सिडेन्ट गरिसक्यो ड्राइभरले, त्यसलाई राख्नु भने त गाडीको एक्सिडेन्ट गराइदिन्छ। 10 वर्षदेखि चलाइरहेछ, कुनै पनि सिकायत छैन, त्यो ड्राइभर राख्नुहोस्, केही पनि क्षति हुँदैन। त हामीलाई चाहिएको अनुभवी इमान्दार ड्राइभर चाहिएको छ, समग्र कुरा बुझेको ड्राइभर चाहिएको छ, सतह हेर्ने मात्र चाहिएको छैन, हावादारी कुरा गर्ने ड्राइभर चाहिएको छैन। कुरा हामी सही ढङ्गले नेतृत्वको बारेमा बताउन जरुरी छ, न त हामी अल्मलायौँ भने नेतृत्व भनेको मेजर कुरा हो। अहिले हावामा गइरहेछ, अहिले दुईवटा कुरा चलिरहेछ। एउटा केपी ओलीको सरकार जसले पुरै भर्खर कलिलामा हत्याहरू नरसंहार गर्यो, जति तोडफोड गर्यो उनैकै योगदान हो, मान्छे नमारेको भए केही पनि हुँदैन थियो। सुरक्षा निकाय यहीँ छ, सुरक्षाको जिम्मा त सुरक्षा निकायलाई थियो नि। सिंहदरबार जलेको हामीले खुसी छ, सर्वोच्च अदालत जलेको छ, हेर्नु हाम्रो धरोहरहरू जलेका छन्, हामी त पीडित छौँ, दुखित छौँ। तर यसको जिम्मा कसले लिने? सरकार लिने होइन, राज्यका सुरक्षा निकायले लिने होइन। उसले भन्छ गर्नेले जिम्मा लिएर, त तिमीहरू जिम्मेवार हुँदैनौ, तेरो जिम्मा थिएन सुरक्षा गर्ने, तलब त के को खाइरहेको थियो, के को जिम्मा लिएर बसेको थियो? ऊ जिम्मेवार हुनुपर्छ कि पर्दैन? हामी भनिरहेछौँ गर्ने पनि जिम्मेवार हुनुपर्छ, तर जसले जिम्मा लिएको छ रक्षाको त्यसले पनि जवाब दिनुपर्छ भन्ने हामी भनिरहेछौँ। तिम्रो कारणले मान्छे यसरी गर्न पाए, डाकाले डकैती दियो भने त डाका चोरी पर्छ, तर जसले सुरक्षा जिम्मा दियो त्यो कहाँ थियो भने त्यसको समीक्षा हुनुपर्छ पर्दैन? आज ओलीको दमले, आज ओलीको दम र कुकर्मले आज देशको यो हविगत भयो। एकजना मान्छेको दमले कहाँ पुर्यायो हेर्नुहोस् त। म त त्यही जमानामा भनेको थिएँ यो बेटा चाहिँ पोता नहोइ, अनि त ओलीलाई छोडेको थिएँ नि। ओलीले मलाई अपमान गरे होइन, तपाईँ कुरा सही बुझ्नु होला। एमाले पार्टी जब म ए माओवादी र एमाले दुईतिर भयो, म गएँ बालुवाटार, त्यति बेला म मन्त्री थिएँ। जब एमालेको सतर्क विधान बिउत्याए, मैले भने त्यो विधानले त हामीले चिन्दैन, नेकपाको नयाँ रूपमा आउनुभयो भने म स्वीकार्छु, एमाले हो भने म स्वीकार्दैन, किनकि यो माओवादीले चिन्दैन, हामी जस्ताले चिन्दैन। अनि तपाईँहरूले त्यही पोस्टमा ल्याउँछु भने म स्वीकारिनँ, किनकि पोस्टको सवाल होइन, सवाल बाटोको हो, सवाल विधिको हो, सवाल सत्यको हो। यो तपाईँ हाम्रो अस्तित्वलाई यो 70को विधानले स्वीकार्दैन, हाम्रो जेनेरेसनले पनि 70को विधानले स्वीकार्दैन। अहिले 70 साल होइन भनेर मैले अस्वीकार गरिदिएँ। नेकपा हो भने म तपाईँसँग हो, नेकपा होइन भने तपाईँसँग होइन भनेर म हिँडेँ। जसरी संविधान सभामा म हिँडेँ, प्रचण्ड पिछा गर्दै गयो, त्यस्तै म 70 एमाले पनि होइन, म एमाले होइन भनेर हिँडिरहेकै थिएँ। एमाले हाम्रो पिछा गर्यो, एमाले चारवटा सहमति गर्यो कि नेकपा हो भनेर विधान ल्यायो, नेकपा कालको लोगो ल्यायो। हामीले एमालेको सदस्यता नलिने, किन हामी माओवादी त अलरेडी कम्युनिस्ट पार्टी छौँ, तिम्रो सदस्यता लिनु, हाम्रो सदस्यताको मान्यता दिन्छौँ भने हामी स्वीकार्छौँ। तपाईँ यदि साथीहरू हुनुहुन्छ भने के एमालेको सदस्यता भर्नुभएको थियो भने एमाले भन्यो तपाईँको सदस्यतालाई हामी मान्यता दिन्छौँ, नेकपाको लोगो पनि मान्छौँ, नेकपाको निरन्तरताको विधान पनि मान्छौँ, ल्याउँछौँ, अनि तपाईँले एकताकै जस्तै पोस्ट दिन्छौँ भनेर मैले एमालेमा गएको। एमालेको केपी ओलीको विश्वास टिम भन्छ नि गुट, केपी ओलीको गुटको विश्वासिलो टिममा थिएँ। मैले जे भन्थेँ त्यही हुन्थ्यो। त मैले किन छोडिदिएँ? लोभी स्वार्थी भएको भए त जे पनि स्वार्थ पुरा भइरहेको थियो। मेरो आफ्नै कोर टिममा थिएँ, मैले सबै टिकट बाँड्ने बेला म कमिटीमा थिएँ। टिकट बाँड्ने जो हुन्छ, जहाँ कहाँ कहाँ कसलाई टिकट दिने पनि राखेपछि तपाईँले के बाँकी रह्यो त? उसले भन्छ नि बिहानसम्म टिकट बाँडिरहेको थियो भन्छ। मेरो मनमा लाग्थ्यो यो बेटाबाट पोता हुँदैन, म गलत ठाउँमा आएँ जस्तो लाग्छ। आज पुष्टि भएको भएन। साथीहरूले भन्थ्यो तपाईँले गल्ती गर्नुभयो, राम्रै थियो, तपाईँ भएको भए मैले केही केही सम्मान पाइहाल्थेँ भन्थ्यो, केही अवसर पाइहाल्थेँ भन्थे, तर मैले भन्थेँ देश बर्बाद भइहाल्छ भनेर छोडेँ। आज सबै साथीले के भन्छ, प्रभु शाह अलि दूरगामी सोचको मान्छे रहेछ। किन मलाई स्वार्थी भएको भए त छोड्दै छोड्दैन थियो। मलाई थाहा थियो कि चुनाव जित्छु कि जित्दैन। जुन बेला मैले टिकट छोडिरहेको थिएँ त्यो गठबन्धनको टिकट थियो। मेरो क्षेत्रमा गोविन्द चौधरी जो छाताको नेता हो, त्यो महत्त्वपूर्ण 10-12 हजार हैसियतको नेता, त्यससँग गठबन्धन मैले छोडिदिरहेको थिएँ। त्यो चुनावको लोभले छोडे होइन, म बाटो छोडेको हो। यो बाटोबाट हुँदैन भनेर म बाटोबाट अलग बाटो भएको अहिले तपाईँ हामी हेरिरहेका छौँ। त्यो बेला म अलिकति लटरपटर गल्ती गरेको भए आज हामी यहाँ हुँदैन थियो भन्ने कुरा, र देश पनि यसरी आउन अगाडि आउँदैन, झन् अलमलाउँथ्यो जस्तो लाग्छ। त्यसलाई हामी नयाँ निकास दियौँ। त्यसैले यो कुरा सही ढङ्गले बताउन जरुरी छ। ओलीको हटको कारण, गलत नेतृत्वको कारण, देउवा र ओली जस्ता मान्छेको कारण आज देश कहाँ पुग्यो? आज देश बर्बाद भयो, पुरै धरोहरहरू नष्ट भयो, अहिले आक्रान्तको स्थिति पैदा भयो। त्यसको मुख्य जिम्मेवार त उनै होला नि। त्यसपछि सुरक्षा निकाय आउँछ, त्यसपछि आगो लगाउने मान्छे आउँछ। अनि मान्छे यी दुईवटा त चोखो भरे, अनि आगो लगाउने मान्छे, अनि तिमीहरू कहाँ सेना थिए, पुलिस थियो, जनपद थियो, सबै सुरक्षा निकायको जवाबदेही तत्त ठाउँमा हुन्छ कि हुँदैन? के गरेर बसेको थियो तिमीहरू? त्यत्रो तलब भत्ता खाएर यति वर्ष बसेर हाम्रो धरोहरको रक्षा गर्न नसक्ने, सिंहदरबारको रक्षा गर्न नसक्ने, अदालतको रक्षा गर्न नसक्ने, कुनै पूर्वाधारको रक्षा नगर्ने भने उसको जवाब केही पनि आउँदैन। अनि तिमीहरू आएर आफ्नो हेडक्वार्टर रक्षा गर्ने, आफ्नो ज्यानको रक्षा गर्ने यत्रो जिम्मा लिएका छौ, त्यसो भए त तिमी मोरली छोड्नुपर्ने हुन्छ। त्यो यो तमाम बहसहरूमा हामी आक्रामक हुन जरुरी छ र मुख्यतः यो जेनजी आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्न जरुरी छ। त्यो संस्थागत चाहन्छौँ हामी, त्यसको सम्बोधन चाहन्छौँ हामी, यो आन्दोलन हाम्रो आन्दोलन हो भन्न चाहन्छौँ। यसका गलत चिजहरूको हामी भण्डाफोर गर्न चाहन्छौँ। यसमा कैयौँले धुमिलो पानीमा माछा मार्न खोजेका छन्। तपाईँले यसो नजर दौडाउनुहुन्छ भने एमालेको घर माओवादी काङ्ग्रेसवालाले आएर भत्काएको छ, जो प्रतिस्पर्धी छ काङ्ग्रेसवालाको एमाले गरेको छ, एमालेलाई अर्को गुटले गरेको छ, गुट गुटको लडाइँ छ, पार्टी पार्टीको लडाइँ छ। मेरै घरमा आएर त्यति बेला माओवादी, एमाले, काङ्ग्रेसको सबै प्रमुख नेताहरू मेरो घर घेर्न आयो, तोडफोड गर्न थाले। त्यहाँ यदि मेरो गाउँलेहरू साथ नदिएको भए मेरो घर पनि जलिसक्थ्यो। तपाईँ हेरिराख्नु भएको छ मिडिया, गाउँलेहरू आएर मेरो घरको बच्यो, सामान्य क्षति भयो, गाडीहरू तोडफोड भयो। भनेपछि कोसिस कुनै जेनजेले होइन, नेताजीहरूले। त जहाँ पनि त्यस्तै भएको छ, जहाँ काङ्ग्रेसको वर्चस्व त्यहाँ एमाले हानिदिएको छ, जहाँ एमालेको वर्चस्व काङ्ग्रेसवालाले खेलिदिएको छ। यही त भएको छैन सबैतिर। यी चोर चोरले आगो लगाउने अनि जेनजेले बदनाम गर्न हामी स्वीकार्य छ? त्यसरी भिडियोको दुनियाँ होइन अहिले, सिसी क्यामेरा छ, मोबाइल छ, सिसी क्यामेरा छ, मोबाइल छ, सबै कुरा भिडियोमा कैद छ र पनि झुट बोल्छ। झुट बोलेर जेनजी आन्दोलनलाई बदनाम गर्ने काम हामीले स्वीकार्य छैन। झन् भन्छ प्रभु शाहको छोराले आगो लगायो भन्छ। त मेरो छोरा जेनजी हो, आन्दोलनप्रति आम जनता पार्टीको सपोर्ट, तर आगो लगाउने तिमीहरू हो, हामी होइन। हामी हाम्रो धरोहरको रक्षा गर्न भनिरहेछौँ, हामी हाम्रो सम्पदाको रक्षा गर्न भनिरहेछौँ। आगो लगाउने पार्टी होइन, देश बनाउने पार्टी हो आम जनता पार्टी, जनताको सम्पत्तिलाई नष्ट गर्ने पार्टी होइन। हामी कोहीलाई हिम्मत छ भने भिडियो गरेर देखा, भिडियोको जमाना हो, फोटोमा यसो फोटो राखेर प्रभु शाहको छोरा, मेरो छोरा त खुलेर आन्दोलनमा छ त, पहिलो दिनदेखि लिएर लास्टसम्म छ त मेरो छोरा। तर मेरो छोराले आगो लगाएको कसैले देखाउन सक्छ? कसैको सम्पत्तिमा, कसैको घरमा एक रोडा चलाएको देखाउन सक्छ? छ भने तेरो हिम्मत छ भने भिडियो देखा। आजको जमाना सीसीटिभीको जमाना हो, देखा भन्न चाहन्छु। तपाईँहरूले हिम्मतका साथ दुनियाँलाई बताउनुहोस्, यस्ता भ्रमको पोलिटिक्स नगर। अब सिधिसक्यो भन्छ, जोर जर्गेल ऐठल नछुटल जस्तै गरिरहेछ, सबै सकिसक्यो तर पनि सडेर छोडिरहेको छैन, फेरि टाउको उठाउने रे, फेरि उठ्छौँ भन्छ त, फेरि उठ्छौँ। अब यसरी कुरा गर्छ। त्यसैले हामी भन्छौँ अब तेरो काम छैन उठ्ने सुट्ने कुरा गर्ने, अब दण्ड दिने कुरा गर, तिमीले यसको जवाब दिने कुरा गर। कसरी देश जल्यो, यो प्रभुसँग जवाब दिन्छ कि केपी ओली लगायतको राजका निकायले दिन्छ? हामी चाहन्छौँ यसको जवाब तिमीहरू देऊ, कसरी देश जल्यो, कसरी व्यक्तिको घर महलहरू जल्यो, यसको जवाब कसले दिने भन्ने प्रश्न आउँछ। तिमीहरूको जिम्मा थिएन सुरक्षाको, गोली ठुक्न तिमीलाई गोली हुने अनि जनताको घरको रक्षा गर्न तिम्रो गोलीमा दम हुन हुने भन्ने प्रश्न आउँछ कि आउँदैन? आज भिडियो हेर, सिसी क्यामेरा हेर, तपाईँ हेर्नु हो भने तिनै मान्छे हुन्छन् जसको अगाडि पछाडि कोही केपीको अगाडि पछाडि हुनेले अरू नेताको घर जलाएको छ, अरू नेताको अगाडि पछाडिहरू केपीको मान्छेको घर जलाएको छ। यही हो सत्य, यही हो सत्य। तिमी सबै यस्तै कुकर्म जन्माएको नतिजा तिमीले आफै भोग्यौ। हिजो यिनीहरूले के भन्थ्यो, नेपाल बङ्गलादेश जस्तो हुँदैन, किनकि यो हाम्रो पार्टी तलसम्म छ, हाम्रो कार्यकर्ता लाखौँ छ, बङ्गलादेश हुन दिँदैन। मैले भन्थेँ तेरो कुकर्म तेरै नेताले तेरै कार्यकर्ताले चिन्या छ, तेरो ठिक त तेरै कार्यकर्ताले गर्छ। यही भयो कि भएन? यही त भयो, यही त प्रमाणित छ।
तिमीहरूको कुकर्म जसले हेरेको थियो तिनै नै गएर तिमीहरूको आगो लगायो। जनतालाई थाहा थिएन तिमी के के लुटिया छौ, कहाँ कहाँ राखेका छौ। तेरै नजिकको मान्छेले हेरेको थियो, तिम्रै मान्छेले भिडियो बनायो, तिम्रै मान्छेले दुनियाँलाई बतायो, यही होइन सत्य। अरू मान्छेले कसरी थाहा थियो त फलानाले यहाँ ठाउँमा ढेउवा पैसा राखेको छ, यो ठाउँमा सुन चाँदी राखेको छ, कसरी थाहा थियो? तिनीहरूकै मान्छे जसले लुटेका छन्, हिस्सेदारी लिएका छन्, तिनीले गरेका छन्। त्यो मैले भनिरहेको छैन, त्यो भिडियोले भनिरहेको छ। सिंहदरबार जलाउनेको भिडियो हेर्नुहोस्, अदालत जलाउनेको भिडियो हेर्नुहोस्, व्यक्तिका घर जलाउनेको भिडियो हेर्नुहोस्। नेताजीहरू हामीलाई इमली नभन्नुहोस्, रातलाई दिन नभन्नुहोस्, सत्य सत्य हुन्छ। जसरी तिमीहरू आफ्नो अपराध छोप्न आम जनता पार्टी प्रभुसाको छोरा भनेर जो भ्रम गरिरहेछौ, सही सही नै हुन्छ, दुध र दुध पानीको पानी नै हुन्छ। तपाईँहरू फेरि अर्को दण्डित हुने बेला नआओस् भन्न सचेत पनि गराउन चाहन्छु। त्यही अर्थले पनि तपाईँहरूलाई म भन्न चाहन्छु, यी तमाम कुराहरूमा आफू शिरमाथि राखेर, किन हामी अगलगुवा पार्टी होइन, हामी हत्यारा पार्टी पनि होइन, हामी देश र जनताको लागि लड्ने पार्टी हो, आगो लगाउने पार्टी होइन। त्यस अर्थले पनि म भन्न चाहन्छु, एउटा गौरवका साथ देश बदलावको लडाइँमा हामी अगाडि बढेका छौँ। त्यो लडाइँ केही हदसम्म जितेका छौँ, अझ पूर्णता पाएका छैनौँ। त्यसैले यो बैठकले तिनवटा कुरा, हामी व्यवस्था बदलावको लागि जनदबाव अभियान चलाउँछौँ। त्यो अभियान र आन्दोलनको बिचबाट हामी चुनावमा भाग लिन्छौँ, हामी चुनावमा जान्छौँ, आन्दोलनमा पनि जान्छौँ, सडकबाट हुन्छ सडकबाट, ब्यालेटबाट हुन्छ ब्यालेटबाट, जसरी पनि व्यवस्था चेन्ज गरेर देखाउने हामी सङ्कल्पका साथ त्यो बैठक सक्नुपर्छ। हामीलाई सिस्टम चेन्ज चाहिएको छ, समाज चेन्ज चाहिएको छ, अवस्था बदल्न जरुरी छ। मुख्यतः अवस्था बदल्न हामी लड्न चाहेका छौँ। अवस्था बदल्न व्यवस्था बदल्नु छ, व्यवस्था बदल्न नेतृत्व बदल्नु छ। यो लडाइँमा हामी तपाईँ दृढताका साथ, उच्च मनोबलका साथ, किनकि यो जित हाम्रो वैचारिक जित हो, हाम्रो विचारको श्रेष्ठता हो, हाम्रो विचारको ठुलो ठुलो जित हो र ऐतिहासिक बैठक, त्यसमा हामी गौरव अनुभूति गर्दै यो बैठकलाई एउटा निचोड दिन जरुरी छ। र मैले फेरि भने कि अहिलेसम्म अरू पार्टी सबै अन्यल छ, विवादमा छ, कुनै पार्टी बैठकै बस्न सकिरहेको छैन, बैठक बस्यो भने भाँडभैलो भइरहेछ। न्युजहरू तपाईँ हेर्नुहुन्छ, किनकि उनीहरू बेइमानीका धोखाका एउटा अड्डा हो, त्यहाँ झगडा हुनु स्वाभाविक छ। तर हामी त्याग र समर्पणका जनताको लागि एउटा सच्चा सिपाही हामी हौँ र हामी स्पष्ट छौँ कहाँ जानुपर्छ, कसरी जानुपर्छ। त्यस अर्थले अब म फेरि अन्तमा भने दुई तिनवटा कुरा तपाईँले हिसाब गर्नुहोला। हामी चुनाव पनि फेस गर्नु छ। मैले अहिले भने एउटा मोडालिटी एलाइट वर्गमा टेकेर जाने, मतलब उच्च वर्गमा टेकेर छिटो प्राप्त गर्ने। हामी जनताबाट लामो लडाइँ अबसम्म छैन। कि त फागुनमा चुनाव हुन्छ, नभए वैशाखसम्म हुन्छ। वैशाख उता कट्दैन। खेल विभिन्न भइरहेछ नेपालमा, तीन चारवटा खेल भइरहेछ। एउटा शक्ति फेरि कोसिस गरिरहेछ संसद पुनर्स्थापना गराउने र अर्को सरकार बनाएर चुनावमा जाने। एउटा प्रयास छ यही सरकारलाई सहयोग गरेर चुनावमा जाने, एउटा चाहन्छ फेरि ग्याप गरेर देशमा द्वन्द्व जन्माउने। हामी चाहन्छौँ कि छिटो चुनाव र व्यवस्था बदलावको लडाइँ फत्ते होस्। सरकार बदले पनि हामीलाई आपत्ति छैन, यही सरकार रहे पनि आपत्ति छैन। हामी यही सरकारले पनि सहयोग गरेर छिटो देशलाई निकास दिन चाहन्छौँ। त्यसैले हामी यो सरकारको विरोधी होइनौँ, यो सरकारको सहयोग गर्न चाहन्छौँ। तर व्यवस्था बदलावमा यो सरकार दृढतापूर्वक, इमान्दारीपूर्वक, जिम्मेवारपूर्ण ढङ्गले आओस् भन्ने हाम्रो अपेक्षा हो। त्यसमा हामी लगातार दबाव बनाउँछौँ, बदलावको सम्बोधन गरोस् सरकारले भने हामी लगातार लागिरहेछौँ। एउटा शक्ति छ जसले भन्छ एक इन्च पनि छुनु हुँदैन, सिर्फ निर्वाचन गराऊ भन्छन्। यो सरकार भनेको नयाँ जनादेश अनुसार बनेको सरकार हो, नयाँ माहौलमा बनेको सरकार हो। यो माहौल अनुसार उसले काम गर्नुपर्छ, जनताको अपेक्षा अनुसार उसले काम गर्नुपर्छ भन्ने हामी चाहिरहेछौँ। दह्रो ढङ्गले जनादेश अनुरूप, युवाहरूको भावना अनुरूप, युवाहरूको चाहना अनुरूप यो सरकार सफल हुनुपर्छ हामी चाहन्छौँ। त्यसले भ्रष्टाचारीहरूलाई कारवाही गरोस्, गल्ती अपराध गर्नलाई दण्डित गरोस्। यो आगो लगाउनेहरू लगाउनेमा जिम्मेवारहरू मैले भनिसकेको छु, खालि आगो लगाउने होइन, जसले जिम्मेवारी रक्षाको लिएको थियो त्यो सहित यस केसमा आउन जरुरी छ। अनि मात्र जनताको सम्बोधन हुन्छ। युवाहरूलाई डेमोलाइज गर्न खोजिएको छ। सायद लाग्छ कि सिडिओ साहबको कुनै जिम्मेवारी नै छैन, सायद लाग्छ कि सशस्त्र प्रहरीको कुनै जिम्मेवारी नै छैन, सायद लाग्छ कि युवाहरूको मात्र जिम्मेवारी छ। हामी भन्छौँ सबैले जिम्मेवारी लिनुपर्छ। यो सम्पदाको प्रमुख जिम्मेवारी सरकार लिनुपर्छ, सरकारका तलब भत्ता खानेहरूले लिनुपर्छ र आगो लगाउनेहरू पनि अपराधीहरू लिनुपर्छ। त्यो तमाम जसरी हतोत्साहित गर्न खोजिएको छ, जेनजीहरूलाई डराउन खोजिएको छ, देशको लागि लड्नेहरूलाई रातभरि निद्रा नआउने गरी आतङ्कित गर्न खोजिएको छ। हामी मान्छौँ खबरदार, आम जनता पार्टी अझ पनि जिन्दा छ। तिमी जसरी खोजिया छौ केही पनि हुनेवाला छैन, तिमी मुर्दा भइसक्यौ, मृत भइसक्यौ, तेरो अब केही चल्नेवाला छैन। कहीँ बुझेन हुन्छन्, कहीँ यसमा अझ लटरपटरमा लागेको छ भने त्यसलाई हामी आँखा खोल्न जरुरी छ। र फेरि मैले भने हामी दृढतापूर्वक चुनाव हो चुनावमा जान्छौँ, तर एउटा उत्साहका साथ, व्यवस्था बदल्ने एउटा दबावका साथ, एउटा आन्दोलनका साथ हामी जान्छौँ। सामान्य सिधै चुनावमा नामिनेसन गर्न जाँदैनौँ, एउटा शक्तिका साथ। अब एउटा उथलपुथल चाहिएको छ। आम जनता पार्टी प्रमुख शक्ति हो भन्ने कुरा बैलेटभन्दा अगाडि देखाउन जरुरी छ। बैलेटको लडाइँभन्दा अगाडि सडकमा हामी देखाउनु, जसरी संसदमा हाम्रो श्रेष्ठता स्थापित गऱ्यौँ। हिजोसम्म तपाईँ सडकमा आम जनता पार्टी मात्र देखिन्थ्यो, चाहे मधेसमा पानीको हाहाकार हुँदा पनि, सङ्कटग्रस्त हुँदा पनि हामी लडेको हेर्छौँ। सडकमा यहीँ काठमाडौँमा हामी पानीको लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर, सुकमवासीलाई पानी दे भनेर लडेको तपाईँ हामी बिर्सेका छैनौँ। दुनियाँलाई लिड गरेका छौँ हामीले। अबको फेरि व्यवस्था बदलाव, भ्रष्टाचार विरोधको लडाइँले हामी फेरि कन्टिन्यू नयाँ नयाँ ढङ्गले एउटा प्रदर्शनमा अगाडि बढाउँछौँ, एउटा दबावमा अगाडि बढाउँछौँ, एउटा माहौलमा अगाडि बढाउँछौँ र त्यो उत्साहका साथ चुनाव हो भने हामी चुनावमा जान्छौँ। चुनावलाई हामी सदुपयोग गर्छौँ। व्यवस्था बदलावमा, जनताको व्यवस्था अवस्था बदलावमा हामी जनताको हिम्मत बढाउनमा हामी सहयोग गर्छौँ। त्यसैले यो बैठकले आज ती सङ्कल्पका साथ हामी प्रतिवेदनमा धेरै कुरा बोलेका छौँ। यो कुरा पनि यो अहिले सबैले आफू अझ बढ्ने र व्याख्या गर्ने, यो तपाईँ भोलि पर्सि आफू पढ्नुहोस् र त्यसमा अरू भिडियोहरू बनाउनुहोस्। हाम्रो यही कुरालाई नयाँ ढङ्गले तपाईँ त्यहाँबाट सिकेर नयाँ नयाँ कुरा ल्याउन सक्नुहुन्छ। किन हामीसँग स्किल मान्छे भएन, हामीसँग मिडिया सपोर्ट छैन, हामीसँग ठुलो शक्तिको सपोर्ट छैन। यो कुरा तपाईँ हामीसँग जे छ जनता मात्र छ, जे छ हामी जनता मात्र छ, नेपाली जनता, यति हिसाब गर्नुहोला। तर त्यसैले हाम्रो साथीहरू यो पढेर कुरालाई ठिक ढङ्गले भिडियोमा रूपान्तर, आजको युग भिडियोको युग हो। यो पेपरले धेरै मान्छे पढ्दैन तर भिडियो सुन्छ। त्यो यस्तो स्टाइलले भिडियो बनाउनुहोस् कि त्यो कुरा राम्ररी सुनोस्, त्यो दिन पनि यसरी राम्रो ढङ्गले दिनुहोस् कि त्यो मान्छेले ग्रहण गरोस्। किनकि हामी औषधि पनि बच्चाहरूलाई अलिकति गुलियो हालेर दिन्छौँ, किन गुलियो भयो भने बच्चाले औषधि खान्छ। त्यसैले तपाईँले अलिकति गुलियो लगाइदिनुहोस् त्यसमा, ताकि मान्छेले यसलाई चिनोस्, बुझोस्, रिसिभ गरोस्। त्यसले अब तपाईँ हामीले नै हो, तपाईँ हामीले हो देश बचाउने, तपाईँ हामीले हो देश बनाउने। जनताले यसरी विश्वास गरिसक्यो। दुनियाँले किन प्रभु शाहमाथि एटेक गरिरहेछ, किन आम जनता पार्टी तपाईँहरू सबैले किन आतङ्कित गर्छ, यता षड्यन्त्र गरिरहेछ, उता षड्यन्त्र गरिरहेछ, यता हमला गरिरहेछ, उता हमला गरिरहेछ, किन? अहिलेसम्म 2 दर्जन मान्छे हाम्रो जेलमा छ बिना कारण, आतङ्कित गर्न खोजेका छन्, हरासमेन्ट गर्न खोजेका छन्, तर जनता सबै कुरा हेरिरहेछ। त्यसले हामीले घटा होइन, बढ्दै गएका छौँ, विस्तार हुँदै गएका छौँ। त्यसमा हामीले कुनै चिन्ता छैन, तर सतर्क हुन जरुरी छ। तपाईँ हामी सचेत हुन जरुरी छ। उसको षड्यन्त्रलाई निस्तेज गरिदिने, उसका योजनाहरूलाई विफल गरिदिने ती तमाम कुराहरू दस्तावेजमा छ। त्यसलाई अझ डिपमा जानुभयो भने धेरै कुरा पाउनुहुन्छ। आज सबै पढेर सिम्पल सुन्नुभएको छ, गहिराइमा गएर सुन्नु, पढ्नुहोस्। र त्यो पढेर सुन्ने होइन, प्रशिक्षकको रूपमा तपाईँलाई लाग्छ कि प्रशिक्षणै राख्नुपर्छ भन्दैन, एउटा पार्ट पार्टमा अलग अलग भिडियो बनाएर तपाईँ त्यही वाचन गरेर एउटा भिडियो बनाउनु भयो भने त्यही भिडियोले एउटा प्रशिक्षण भइहाल्यो नि। जनताले ट्रेन्ड बनाउने त हो, जनतालाई योग्य बनाउने हो, जनताको आँखा खोल्ने हो, यही होइन प्रशिक्षण। त हिजोको युगमा मान्छे राख्ले गौतम बुद्धले सम्झाउँथ्यो, हिजोका धर्मगुरुहरूले, मौलवी मौलानाहरूले सम्झाउँथ्यो। त आज त युग अर्कै आइसक्यो, त भिडियो अडियोको युग आइसक्यो, अडियोभन्दा पनि भिडियो आइसक्यो। त हिजोको जसरी आजको विद्वानहरू भिडियोबाट त क्रान्ति हो नि, युवाहरू केमा आयो? माइकिङ गराएर आयो, घर घरमा मिटिङ गराएर आयो, त्यही मोबाइलबाट आएको होइन, त्यही न्युजबाट आएको होइन। त हामी त्यसलाई किन युज गर्दैनौँ प्रशिक्षणमा, किन युज गर्दैनौँ हामी यसको आन्दोलनमा? त्यसैले म फेरि भने कि यसमा हामी अगाडि पनि छौँ, हामी धेरै कार्ययोजनामा कुरा बोलेका छौँ। अब तपाईँ निचोड सिधै भन्नुहोस्, सिस्टम सुधारको लागि जनदबाब सहित निर्वाचन, सिस्टम सुधारको लागि जनआन्दोलन सहितको निर्वाचनमा हामी जान्छौँ, अनि मात्र हामी एउटा श्रेष्ठता हासिल गर्छौँ। त्यसैले आन्दोलन भए पनि हामी अगाडि, चुनाव भए पनि अगाडि, हामी दुईटै मोर्चा खाली छ। हामी सडक मार्फत चुनावमा जान चाहन्छौँ, जसरी पनि व्यवस्था बदल्न चाहन्छौँ, जसरी पनि देश बदल्न चाहन्छौँ। यसमा अर्जुन दृष्टि तपाईँ हामी बनायो भने कहीँ कन्फ्युजन हुँदैनौँ। यसरी अगाडि जाउँ। यो बैठक आज जसरी बस्यौँ, सबै साथीहरूको जो उत्साहजनक सफलता, यत्रो हाम्रो गाडीले पश्चिमको सबै मुगलिङ सडक खण्डमा अवरुद्ध छ, सबै बाटोबाट फोन गरिरहेछ, रौतहटको जो बसबाट आएको उतै हुनुहुन्छ, तर पनि यो हलमा कुर्सी नै अटेन। त्यो भनेको साथीहरूमा भएको उत्साहको सङ्केत हो। तपाईँहरूभित्र जो उत्साह छ यो एउटा शक्तिमा परिणत होस्, त्यसले देश र जनतालाई काम लागोस्।